परमेश्वरको वचनबाट अब हामी सिक्न गइरहेका छौँ। अनि यर्मियाको किताब 1 अध्यायको 9 पदमा, 9 अनि 10 पद, 10 पद विशेष गरिकन, हेर उखेल्न, भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्छु। त यो जुन चाहिँ हाम्रो नेपाली बाइबलमा चाहिँ फर्स्टमै उखेल्नु भनेर लेखेको छ। सो एकैचोटि उखाल्यो भने त केलाई भत्काउनु है? सो अलिकति त्यसको अर्डर माथि तल भइरहेको छ। सो यो ओरिजिनल अर्डरमा चाहिँ उखेल्नुमा चाहिँ लास्टमा छ, रुट आउट गर्नु चाहिँ। सो आज चाहिँ हामी उखेल्नु भन्ने कुरालाई हेर्दैछौँ। त मैले अस्ति पनि तपाईँहरूलाई भन्दै थिएँ यो कुरालाई, हाम्रो जीवनमा जति पनि नकारात्मक कुराहरू हुन्छ, जति पनि कुरामा शैतानले हाम्रो जीवनमा काम गरेको हामी भन्छौँ, या त त्यसलाई मौका दिन्छौँ, या त त्यसले वास्तवमै काम गर्छ, त्यसको पछाडि चाहिँ एउटा शैतानिक वेदी हुन्छ। There is an altar behind it. So त्यो वेदी छैन भने चाहिँ त्यसले काम नै गर्न सक्दैन, किनभने अलौकिक कुरालाई लौकिकमा ल्याउनको लागि चाहिँ जहिले पनि एउटा पोइन्ट अफ कन्ट्याक्ट चाहिन्छ, एउटा सम्पर्कको बिन्दु चाहिन्छ। सो चाहे त्यो अलौकिक परमेश्वरबाट आउने अलौकिक होस् या त अन्धकारको शक्तिबाट आउने अलौकिक होस्, त्यो आउनुको लागि चाहिँ एउटा पोइन्ट अफ कन्ट्याक्ट, एउटा बिन्दु चाहिन्छ, जुन चाहिँ बिन्दुबाट केही कुरा चाहिँ जोडिन सक्छ। अनि जबसम्म हामी त्यो मोड अफ अपरेसनलाई, त्यसले काम गर्ने त्यसको शैलीलाई हामी बुझ्दैनौँ, तबसम्म चाहिँ हामी के गर्छौँ भन्नुहोस् त? तबसम्म चाहिँ नबुझिन्जेलसम्म चाहिँ हामीहरूले त्यसलाई राखिरहेको हुन्छौँ। अनि हामी एकैचोटि प्रभु यो हटाइदिनुहोस्, त्यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भनेर हामी भन्छौँ, या त हामी परमेश्वरको अधीनमा आएकै हुँदैनौँ, दियाबलसको विरोध गर्छौँ। त्यसले लिगली छोड्दै छोड्दैन। प्रभुले हेरिराख्नु भएको हुन्छ, प्रभुको नजरदेखि केही पनि छुपेको छैन। शैतानले तपाईँलाई सताएको पनि उहाँले देखिराख्नै भएको छ, तर भए पनि उहाँले केही गर्ने नै हुन्न। किन भन्दाखेरि चाहिँ प्रभुले काम गर्ने चाहिँ उहाँको काम गर्ने एउटा तरिका छ। सो त्यो काम गर्ने तरिकामा परमेश्वरले जहिले पनि त्यो मोड अफ अपरेसनलाई उहाँले हुन दिनुहुन्छ। अन्त त प्रभुले मत्ती किताब 5 अध्यायमा तिम्रो वादीले तिमीलाई कुन कुरामा दोष लगाएको छ त्यसलाई सेटल गर्नु, त्यसलाई चाहिँ तिमीले मिलाउनु, त्यसको लागि चाहिँ तिमीले क्षमा माग्नु, त्यसको लागि चाहिँ तिमीले पश्चाताप गर्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। तर यदि हामीले गरेनौँ भने चाहिँ त्यो चाहिँ हाम्रो विपरीत, हाम्रो विरुद्धमा यो कुराहरू खडा भइरहेको हुन्छ। सो हामी यसलाई बुझ्दै बुझ्दैनौँ, अनि यसलाई नबुझेपछि हामी we try so many things, यति विघ्न कुराहरू गर्छौँ, अनि त्यो कुराले हामी सफल नै हुँदैनौँ, सफल नै हुँदैन। सो यो कुरालाई म आफैले पनि जब नजिकबाट हेर्न थालेँ, नजिकबाट हेर्दै गर्दाखेरि चाहिँ मैले बुझेँ एउटा कुरालाई कि शत्रुलाई चाहिँ हार त तँ हारेको छस्, तँलाई प्रभु येशू ख्रीष्टले हराउनु भएको छ, तेरो डेस्टिनी एक दिन मृत्यु हो, त्यो भनिरहनु पर्दैन, त्यो त्यसलाई थाहै छ, त्यसलाई थाहै छ। थाहै भए तापनि एक कोसिस चाहिँ दिएको, हार्नु त हारिसकेको छ, तर हार्यो भने पनि अरू एक दुईजनालाई चाहिँ छेउछेउमा को छ सोरसार पारेर लैजाउँ भन्ने त्यसको कोसिस हो। तर त्यो गर्नुको लागि चाहिँ त्यसलाई पनि एउटा काम गर्ने ठाउँ चाहिन्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ शैतानिक वेदी हो। शैतानिक वेदी। आज तपाईँ आदतसँग, व्यवहारसँग, थुप्रो कुरासँग जुझ्दै हुनुहुन्छ, गरिबीसँग, रोगसँग, कमजोरीसँग, अभावसँग, व्यवहारको कुव्यवहारहरूसँग। त्यसको समाधान चाहिँ के हो त? What is that answer? के चाहिँ हो त? जब हामी त्यसलाई बुझ्छौँ अनि काम गर्छौँ, त्यहाँ चाहिँ हामी छुटकारा पाउँछौँ। सो अस्तिदेखि हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ प्रभुले यर्मियालाई भन्नुभयो है, प्रभुले भन्नुभयो भताभुङ्गै पार्नु, नाश गर्नु, भत्काउनु र उखेल्नु। सो हारास, अस्ति हामी लास्ट टाइम हारास भन्ने वर्डलाई हेऱ्यौँ। आज हेर्ने शब्दलाई चाहिँ नाटास भन्छ, NATAS। So मैले त्यसको एक एकवटा वर्ड पनि तपाईँलाई दिँदैछु, अनि यसलाई हामी बुझौँ। सो ओरिजिनल अर्डरमा चाहिँ के हो भन्दा चाहिँ भत्ताबुङ्गै पार्नु, नाश गर्नु, भत्काउनु र उखेल्नु हो। तर हाम्रोमा चाहिँ त्यो नेपालीमा ट्रान्सलेसन गर्दाखेरि चाहिँ ट्रान्सलेटर चाहिँ त्यसमा अलिकति अवेर भएन रहेछ त्यसको मेकानिजमलाई लिएर, अनि त्यो शब्दलाई चाहिँ उसले अर्कै प्रकारले लेखिदिएको छ है। त ओके, यहाँ यसरी भन्दा उखेल्नु। सो हामीले चाहिँ उखेल्नु भनेको चाहिँ के हो भने टु एक्सपेल।
एक्सपेल भनेको चाहिँ त्यसलाई काम नलाग्ने बनाउनु, टु प्लक अप, लिटरली उक्काउनु, जराबाट नै उक्काउनु, टु पुल आउट, तानेर निकाल्नु, भित्र छ तानेर निकाल्नु है। निकाल्नु पनि जान्नुपर्छ नि। कतिजनाले इस्कुसको जरा खन्नु भएको छ? हजुर, इस्कुसको जरा को कसले खन्नु भएको छ? अब तपाईँ विदेशमा बस्नेहरूले त खन्नु भएको छैन होला है। हाम्रोतिर त हामी जरा सरा केही पनि छोड्दैनौँ। तर इस्कुसको जरा नि खन्नु जानेन भने कस्तो हुन्छ भन्नुहोस् त? हजुर, पक पक फुटिन्छ नि त्यो, फुट्छ। इस्कुसको जरा नि खन्नु जानेन भने फुट्छ, अनि आधी चाहिँ भित्रै रहन्छ। मेन चाहिँ टुप्पो चाहिँ तपाईँले तान्छ, तर मेन बडी चाहिँ भित्रै रहिरहेको हुन्छ। तर यस्तो प्रकारले तान्नु नाटास भनेको चाहिँ कि त्यसको सम्पूर्ण जरा नै बाहिर निस्कोस्, त्यसले फेरि जरा फिजाउनु नपाओस्। सो के हो त यो कुरा आज हामी पढ्छौँ। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो मत्तीको किताब 15 अध्यायको 13 पदमा, मत्ती 15:13 के भन्नुभएको छ प्रभु येशू ख्रीष्टले हेर्नुहोस् है। हामीलाई थाहा छ यो वचन, तर भए पनि यो सबै वचनलाई हेर्दै जाउँ, हेर्दै जानुहोस् अनि यो वचनलाई सिक्दै जाउँ हामी। सबैले खोल्नुहोस् ल। सो तपाईँले खोल्नुहोस् भनेर म भन्दिनँ, खोल्नुहोस्। वचनमा लेखेको छ भन्ने बित्तिकै चेक गर्नुपर्छ, चेक गर्नुपर्छ। न त भन्ने एक दिन फेरि कसैले तपाईँलाई हुलमुलमा जिउ जगाउनु, अनिकालमा बिउ जगाउनु, बाइबलमा लेखेको छ भनेर सबैले आमेन पनि भने अरे, जबकि लेखेको छैन। अन्त हामीलाई कोही कोही बेला त्यस्तो कुराहरू भन्छ नि मान्छेले, परमेश्वरको इच्छा बिना एउटा पात पनि झर्दैन भनेर भन्छ होइन। अब बाइबलमा लेखेकै छैन, परमेश्वरको इच्छा बिना एउटा पात पनि खस्दैन भनेर लेखेको छैन, एउटा भङ्गेरा पनि खस्दैन भनेर लेखेको छ। तर अब तपाईँले खोल्नु भएन भने चाहिँ ए पात पनि खस्दैन, लु कहाँ छ त्यो वचन देखाइदिनुहोस् त भन्यो भने देखाउनै सक्दैन हामीले। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले खोल्नुपर्छ है। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरो पिताले नरोप्नु भएको बोट हरेक बोट उखेलिन्छ। अल्टिमेटली त्यसलाई परमेश्वरले उखेलिदिनुहुन्छ। अल्टिमेटली, फाइनली त्यो जजमेन्ट, त्यो न्यायको दिनमा, इन्साफको दिनमा, क्रोध प्रकट हुने दिनमा। सुन्नुहोस्, बाइबलमा दुईवटा टर्म चलाएको छ, एउटा इन्साफ भनेको छ, एउटा न्याय हो। इन्साफ र न्यायमा चाहिँ फरक छ। सेतो सिंहासनको न्याय हुन्छ, त्यो चाहिँ व्हाइट थ्रोन जजमेन्ट सबैजनाको हुन्छ। इन्साफमा चाहिँ के हुन्छ भने राम्रो इनाम पाउनेले राम्रो कामको राम्रो इनाम पाउँछ, नराम्रो कामको उसले दण्ड पाउँछ। त्यो चाहिँ इन्साफ हो। परमेश्वर पिताले नरोप्नु भएको बोटहरू पनि हुन्छ हाम्रो जीवनमा। मैले भन्न खोजेको कुरा चाहिँ सो वचनमा के भन्दैछ, तर उहाँले भन्नुभयो स्वर्गमा हुनुहुने मेरो पिताले नरोप्नु भएको हरेक बोट। सो कतिवटा यस्तो बोटहरू हुन्छ जो चाहिँ स्वर्गमा हुनुहुने पिताले रोप्नु भएको होइन, हुँदैन। जस्तो कि हामीले सामाको दृष्टान्तमा हेर्छौँ, सामा परमेश्वरले रोप्नु भएको बोट थिएन, शत्रुले रोपेको थियो त्यो चाहिँ। सो हाम्रो जीवनमा नि कतिवटा यस्तो कुराहरू रोपिएको हुन्छ। त्यो शैतानिक वेदी पनि एउटा बोटको रूपमा त्यो रोपिएको हुन्छ। त्यसको कनेक्सन तपाईँको बिउसँग हुन्छ, तपाईँको सिडसँग हुन्छ, तपाईँको वीर्यसँग हुन्छ, तपाईँको डिएनएसँग हुन्छ। अनि त्यो चाहिँ कुनै पोइन्ट अफ टाइममा रोपिएको हुन्छ। सो मैले अस्ति तपाईँलाई एउटा दृष्टान्त भन्दै थिएँ, दाउद र लास्ट फ्राइडे 2 दिन अगाडि दाउद राजा र सोलोमन राजाको लाइफको हामीले एउटा घटनालाई हेर्दै थियौँ। उनीहरूको लाइफमा एउटा व्यभिचारको सिड थियो, व्यभिचारको सिड थियो। तर त्यो सिड चाहिँ कति बेला रोपेको थियो भन्दाखेरि चाहिँ उनीहरूको ग्रेट ग्रान्ड मदर जो चाहिँ राहाब एउटा प्रस्टिट्युट थियो, she was a prostitute. तर राहाबलाई उसले जुन महान काम गरेको छ, त्यो महान कामको फलस्वरूप उसलाई एउटा राम्रो मान्छेले विवाह गरेको छ अनि उसको एउटा सन्तान सुरु पनि भएको छ है। राहाबको सन्तान, राहाबबाट बोअज आएको हामी देख्छौँ। सो राम्रो सन्तान, राम्रो एउटा घराना सुरु भएको छ लाइफमा, तर भए पनि एउटा डार्क सिड, एउटा डार्कनेसको एउटा रुट थियो, एउटा अन्धकारको त्यो बिउ थियो, त्यो जरा थियो जो परमेश्वरले रोप्नु भएको थिएन। सो परमेश्वरको अनुग्रहमा चाहिँ उहाँले हामीलाई सबै कुरा उपलब्ध गराउनु भएको छ है। उहाँले चाहिँ हामीलाई जीवन र नि भक्तिसँग सम्बन्धित राख्ने सबै कुराले पहिलो पत्रुस हो या दोस्रो पत्रुसमा के भनेको छ भने परमेश्वरलाई धन्यवाद होस् कि उहाँले चाहिँ हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उपलब्ध गराउनु भएको छ। त्यो भनेको चाहिँ के हो भने, उपलब्धि चाहिँ के हो? लाइट, परमेश्वरको ज्योति। सो उहाँले चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ। हामी अँध्यारोमा बस्नु पर्दैन अब। जस्तो कि यो वचन, यो प्रकाश एउटा उपलब्धि हो, जुन चाहिँ प्रकाशबाट हामीले बुझ्न सक्छौँ कि उहाँले चाहिँ हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने हरेक कुरालाई उहाँले हामीलाई उपलब्ध गराउनु भएको छ। म यो वचनलाई मैले भने कि म एकपल्ट दिन्छु ल, तपाईँलाई रेफरेन्स दिन्छु, सो that मैले यो भनेको भेटाउनुहोस् है। हामी हेरौँ परमेश्वरको वचनमा। ओके, पहिलो पत्रुस एक, दोस्रो पत्रुस 1 अध्यायको 3 पदमा लेखेको रहेछ। दोस्रो पत्रुस 1 अध्यायको 3 पद हेर्नु सबैजनाले। तपाईँको बाइबलमा मार्क गरिराख्नुहोस्। 3 र 4 पदलाई म पढ्न चाहन्छु। दोस्रो पत्रुस 1 अध्यायको 3 अनि 4 पद पाउनुभयो सबैले? दोस्रो पत्रुस 1 अध्यायको 3 अनि 4 पद। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावको सहभागी हौ। कस्तो ब्युटिफुल कुरा भन्दैछ हेर्नुहोस् त। यो संसारको कुइच्छाबाट आउने भ्रष्टाचारबाट चाहिँ उम्किनको लागि अनि ईश्वरीय स्वभावको सहभागी हुनलाई चाहिँ परमेश्वरले हामीलाई के दिनुभएको छ अरे? आफ्नो दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक, एभ्रिथिङ दिनुभएको छ। एभ्रिथिङ ओरिजिनल, ओरिजिनल। त्यो चाहिँ किन दिनुभएको अरे सबै थोक? कि हामी चाहिँ संसारको भ्रष्टाचारबाट आउने, संसारबाट आउने भ्रष्टाचारबाट चाहिँ उम्केर उहाँको ईश्वरीय स्वभावको के गर्नु अरे? सहभागी हो। कस्तो ब्युटिफुल कुरा है, कस्तो सुन्दर वचन हेर्नुहोस् त, सुन्दर वचन। सो के हो यो जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुरा चाहिँ के हो? प्रकाश हो। It is the revelation, प्रकाश हो। सो त्यो प्रकाशले चाहिँ के गर्छ? युग युगदेखि दबेको कुराहरू निकाल्छ नि त। जस्तो कि अहिले अब हामीले बाइबललाई अलिकति क्लोजली पढ्दै गर्दाखेरि हामीले एउटा मान्छेको केसलाई स्टडी गर्छौँ, त्यहाँदेखि के गर्छौँ? उसको फ्यामिली लाइनलाई हेर्छौँ, कहाँबाट समस्या आएको, किन उसले त्यो पाप गर्यो, यस्तो राम्रो मान्छे थियो, नलड्नु पर्ने थियो त। सो अब के भयो? जीवन र भक्तिसँग हामी पनि we want to be like David, तर दाउदले गरेको जस्तो पाप त हामी गर्नु चाहँदैनौँ नि त। सो त्यसले गर्दाखेरि चाहिँ त्यो पापमा चाहिँ कसरी नलड्नु भनेर चाहिँ जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुरा परमेश्वरले हामीलाई के गरिदिनु भएको छ? उपलब्ध गरिदिनु भएको छ। He's provided us. So त्यसो हो भने चाहिँ म चाहिँ जरामा जानुपर्छ, रुट्स, रुट्स, जरामा। किनभने जरा स्वस्थ छ भने चाहिँ फल पनि स्वस्थ हुन्छ। अनि किन चाहिँ यस्तो अन्तिम दिनको समयमा स्पिरिचुअल वारफेयर, पश्चाताप भन्दाखेरि चाहिँ, किनभने मैले अस्ति पनि तपाईँलाई भने, दुलही चाहिँ चौरी परेको उहाँलाई चाहिएको छैन है, उहाँलाई खोट लागेको, दाग भएको चाहिएको छैन, दोष लागेको चाहिएको छैन। दुलही चाहिँ दाग नभएको, चौरी नपरेको, प्रतापी, निर्दोष र पवित्र छ। पवित्र उहाँको दुलही चाहिँ। तर क्षमा त सबैलाई गर्नुभएको हो नि, फर्गिभनेस त सबैको लागि छ। तर त्यसको बिचबाट दुलही छानेर आउनु, त्यसको बिचबाट दुलही छानेर आउँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा भएको जति पनि गलत कुरा छ, अब यो आत्मिकी कुराहरूको चाहिँ फाउन्डेसन छैन नि, अनुहारमा दल्ने फाउन्डेसन हुन्छ नि, या त कुनै किसिमको यस्तो लोसन छैन, या कुनै पनि यस्तो ब्युटी प्रडक्ट छैन। त्यसको चाहिँ एउटै ब्युटी प्रडक्ट छ, त्यो ब्युटी प्रडक्टको नाम चाहिँ ट्रुथ हो, सत्यता हो। त्यो ब्युटी प्रडक्टको नाम चाहिँ लाइट हो, ज्योति हो। त्यो ब्युटी प्रडक्टको नाम चाहिँ रेभलेसन हो, प्रकाश हो। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, प्रभुले भन्नुभयो पिताले नरोप्नु भएको पनि कतिवटा कुराहरू हुँदो रहेछ, तर त्योदेखि उम्केर ईश्वरीय स्वभावलाई हासिल गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई के दिनुभएको छ अरे? सबै कुरा उपलब्ध गरिदिनु भएको छ अरे, जीवन र भक्तिसँग। दोस्रो पत्रुस 1:3 अनि 4 याद गर्नुहोस् ल। यो मेमोराइज गर्नुहोस् यो वचनलाई। जब पनि तपाईँलाई जीवनमा हारेको जस्तो लाग्छ नि, यो वचनलाई मेमोराइज गर्नुहोस्। ओ प्रभु मलाई नै किन, मेरो नै किन भनेर गीत नगाइरहौँ हामी त्यसमा है। सबैमा उम्किने बाटो दिएको छ, सबैमा हामीलाई उपाय दिनुभएको छ। बुझ्दैनौँ हामी, बुझ्दैनौँ कतिपल्ट। त्यसले गर्दाखेरि यीशु ख्रीष्टको पूर्णतामा आओस् भनेकन पञ्चदलीय पनि दिनुभयो। सो उसले बुझ्नु सकेन नि, बुझाउनुको लागि परमेश्वरले मान्छे पनि दिनुभएको छ। सो हामीले यो कुरालाई अन्डरस्ट्यान्ड गर्नुपर्छ है। सो उहाँले चाहिँ हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू दिनुभएको छ, यस कारणले कि त्यसबाट उम्किकन हामी ईश्वरीय स्वभावको सहभागी हौँ। सो मेरो जीवनमा के चाहिँ त्यो छ उखेल्नुपर्ने कुरा? What is that one thing? के चाहिँ त्यो कुरा हो? मैले त्यसलाई हेर्नै पर्छ, मैले त्यसलाई बुझ्नै पर्छ। सो प्रभु येशू ख्रीष्टले मत्ती 12:30 मा भन्नुभएको छ, जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ। अब यो कस्तो डरलाग्दो कुराहरू हो नि, जो मेरो साथ छैन। कतिजनाले के भन्छ, ओ मेरो जीवन साथीले, मेरो साथीले मलाई पुरा साथ दिन्छ नि, उसले विश्वास गर्दैन कि, तर मलाई पुरा साथ दिन्छ नि। अनि हामी त्यही साथलाई नै सबै कुरा सम्झिँदै गरेको हुन्छ। त्यसको मतलब तपाईँ झगडा पर्नुहोस् भनेको होइन। फेरि कतिजना चाहिँ फेरि अर्को एक्सट्रिममा पुगिहाल्छ फेरि। तर हामी जब पनि कुनै पनि सानो कुरामा नि कम्प्रोमाइज ल्याउँछ नि जीवनमा, त्यति बेला चाहिँ हामी याद राख्नुपर्छ, म चाहिँ परमेश्वरको विरुद्धमा छु। मैले कुनै पनि सानो सम्झौता ल्याउँछु, कुनै पनि सानो वचनको उल्लङ्घन गर्छु नि, त्यति बेला मैले जान्नुपर्छ म चाहिँ परमेश्वरको विरुद्धमा हुन्छु। किनभने वचनले भन्दैछ जो मेरो साथ छैन त्यो चाहिँ मेरो के छ, विरुद्धमा छ। सो हामीले म भित्रको, सो यो भन्दै गर्दा तपाईँ एज एन इन्डिभिजुअल बुझ्नुहोस् यो कुरालाई व्यक्तिगत रूपमा। हो अस्तिदेखि मैले भनेको नि है, फलानाको बेहोरा छैन भनेर मैले भनेको, प्लिज don't जज, त्यो मलाई नभन्नुहोस्, त्यो हाम्रो कप होइन। तर मेरो कप चाहिँ के हो, मैले चाहिँ बुझ्नुपर्छ कि म चाहिँ प्रभुको साथमा छु कि छुइनँ, छु कि छुइनँ। सो यहीँ कोही अहिले म प्रभुको साथमा हुन सक्छु। जस्तो कि प्रभुले पत्रुसलाई के भन्नुभयो है, पत्रुस स्याबास, यो प्रकाश तिमीलाई स्वर्गले दिएको। कस्तो मजा आएको थियो पत्रुसलाई, यस्तो केटाहरूलाई हेऱ्यो होला है, हेरेर आँखाले ठिक पारिदियो होला है। तर एकैछिनमा के भन्नुभयो, ओए शैतान है, परमेश्वरको काममा बाधा दिन्छस्। एकैछिनमा साथमा थियो, एकैछिन के भयो, शैतान भयो। पत्रुसलाई प्रभुले भन्नुभएको, मैले भन्दै गरेको कुरा यो मत्ती किताब 16 अध्यायबाट भनेको, एकैछिनको साथ एकैछिनको विरुद्ध। सो त्यसले गर्दाखेरि चाहिँ म चाहिँ परमेश्वरको साथमा हुनुपर्छ। I have to learn to be with him है। सो जबसम्म हामी शैतानिक वेदीलाई उखेल्दैनौँ तबसम्म हामी परमेश्वरको आज्ञाहरू मान्दैनौँ, हामी उहाँको विधिहरूलाई पालन गर्दैनौँ र अरू देवताहरूको सेवा गर्छौँ र तिनलाई पुजिरहेको हुन्छौँ, थाहै हुँदैन हामीलाई है। सो जबसम्म हामीले शैतानिक वेदीलाई भत्काउँदैनौँ त्यो एरियामा, त्यसलाई काठी चेप्नु होइन। जस्तो कि उदाहरणको लागि राहेल, जब राहेल, लेआ, याकुब अनि उसको छोराछोरीहरू जब उनीहरूको ससुरा बाउ लाबानको घरबाट भाग्दै थियो, राहेलले चाहिँ के गर्यो, एउटा काठी चेपेर निस्क्यो नि घर देवतालाई, टेराफिमलाई काठी चेपेर निस्क्यो। अनि कसले पनि थाहा पाएन। मतलब यस्तो भयो, याकुबले डिल गर्नु चाहेको थियो, तर अब राहेलको झुटलाई उसले पत्याइहाल्यो, तर स्वर्गले चाहिँ पत्याएन। एक दिन के भयो, फलस्वरूप ऊ मारियो। ऊ मारियो किन भन्नुहोस् त, she had to die early, छिट्टो मर्नु पर्यो, किनभने उसले चाहिँ नि त्यो शैतानिक वेदीलाई काठी चेपेको थियो। सो हाम्रो जीवनमा पनि जुन कुराहरू शैतानको हामीले काठी चेप्छौँ नि, त्यसले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ, मृत्युलाई लिएर आउँछ। सो प्रभुको वचनले हामीलाई भनेको छ, रोमीको किताब 11:22 त्यहाँ के भनेको छ, हामी पनि काटिन सक्छौँ, हामी पनि काटिन सक्छौँ। आज बिहान म विचार गर्दै थिएँ यो कुरालाई, मैले यो कुरालाई विचार गर्दै थिएँ। प्रभुले चाहिँ पहिला हामीलाई कलामी बाँध्नु भयो नि, हाम्रो लागि त चान्स नै थिएन, हामी त यस्तो जङ्गली थियौँ, परमेश्वरको प्रतिज्ञादेखि त टाढो बिरानो आशा नभएको मान्छेहरू थियो। We were without God in this world, त्यसरी भन्छ हामीलाई इफिसीको किताब 2 अध्यायले, हामी परमेश्वर बिना थियौँ।
तर प्रभुले के गर्नुभयो भने त्यो जङ्गली भद्राक्षलाई नि त्यसको एउटा हाँगालाई काट्नुभयो अनि नि सक्कली भद्राक्षमा कलामी बाँधिदिनु भयो, कलामी ग्राफ्टिङ गर्नुभयो। त्यो मेरो मनमा प्रश्न आउँथ्यो, थुप्रोपल्ट प्रश्न आउँथ्यो, अब शैतानले रोपेको सामा हो भने चाहिँ के हुन्छ त? त्यो मान्छे चाहिँ, त्यो त सामा त जङ्गली हो नि त, त्यो त नाश हुनुपर्ने त। तर त्यो प्रभुले जुन चाहिँ त्यो जैतुनको एक्सप्लेनेसन गर्नुभयो नि, त्यो जैतुनको एक्सप्लेनेसनमा पनि उहाँले जङ्गली हाँगालाई ल्याएर चाहिँ सक्कली हाँगासँग जोडिदिनु भयो। God has ways of doing things. Amen. परमेश्वरको काम गर्ने तरिकाहरू छ, त्यसले गर्दा हामी च्यालेन्ज गर्न सक्दैनौँ। अनि हामी नम्र हुनुपर्छ। We have to be very humble है। हामी नम्र हुनुपर्छ, घमण्ड गर्नु हुँदैन। बाइबलले भन्दैछ यसकारण रोमी 11:22 यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख, पतन भएकाहरूमाथि कडा व्यवहार, तर उहाँकै दया मुनि रहिरह्यो भने तिमीहरूलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमी पनि काटिन्छौ। सो हाम्रो जीवनमा हामी परमेश्वरको दया मुनि रहनुपर्छ। सो कतिजनाले भन्छ नि, ओ म त आमाको गर्भमा आउँदाखेरि या मेरो छोरा या मेरो छोरी त गर्भमा आउँदाखेरि त्यो त मन्त्रतन्त्र गरेर आएको थियो नि है, त्यो त पुरा पुरा जोखना हेरेर पुरा गरेर आएको थियो नि, अब के हो त्यो सिड? मलाई थुप्रोजनाले यो प्रश्न सोध्छ, कसैले मलाई सोधि पनि रहेको थियो, के हो त्यो सिड चाहिँ? अन्त त्यो त मन्त्रतन्त्र गरेर गर्भधारण गरेको थियो त, के हो त्यो सिड है? यसो सोच्दाखेरि सुन्दाखेरि पनि कसरी अन्त भन्ने आफूलाई पनि प्रश्न हुन्छ नि। तर के हो याद छ, परमेश्वरले हामीलाई ग्राफ्ट गर्नुभएको छ। प्रभुलाई धन्यवाद, प्रभुले नि मलाई उहाँमा कलामी बाँध्नु भएको छ, धन्यवाद। भन्नुहोस् त, प्रभु मलाई तपाईँमा कलामी बाँध्नु भएकोमा धन्यवाद। आमेन। तर हामीले घमण्ड गर्नु हुँदैन, कुरा चाहिँ त्यहाँ छ फेरि है। त्यसको एन्सर चाहिँ कहाँ रहेछ भन्नुहोस् त, प्रभुले मलाई कलामी बाँध्नु भएको छ। मजाको कुरा, प्रभुले मलाई कलामी बाँध्नु भएको छ, तर घमण्ड गर्नु हुँदैन रहेछ हामीले है। सो हामी पनि काटिनु सक्दो रहेछौँ। सो जब हामी परमेश्वरको कुरालाई मान्दैनौँ नि, बाइबलमा के भनेर लेखेको छ भने दोस्रो इतिहास 7 अध्यायको 19 अनि 20 पद। सो मैले तपाईँलाई अघि भने तपाईँलाई खोल्नुहोस् भनेर भन्दिनँ, तपाईँले खोल्दै हेर्दै जानुहोस् है। सो के भनेको छ दोस्रो इतिहास 7 अध्यायको 19 अनि 20 पद। किन खोल्नुहोस् भनेको नि, you have to be acquainted with the word. आज भन्दै गरेको कुरा सत्य हो कि होइन तपाईँले चेक गर्नुपर्छ। सत्यलाई थाहा पायो भने चाहिँ सत्यले स्वतन्त्र तुल्याउँछ। सत्यलाई सुनेर स्वतन्त्र हुन्छ भनेको छैन, सत्यलाई जब थाहा पाउँछौ त्यहाँदेखि चाहिँ स्वतन्त्र हुन्छ भनेको छ है। सो दोस्रो इतिहास 7 अध्यायको 19 अनि 20 पद हेर्नुहोस्, छिट्टो छिट्टो खोल्नुहोस्। सो यहाँ के लेखेको छ, तर यदि मैले तिमीहरूलाई दिएका मेरो विधिहरू र आज्ञाहरू मानेनौ र त्यो त्याग्यौ र गएर अरू देवताहरूको सेवा गर्यौ र तिनीहरूलाई पुज्यौ भने तब मैले तिमीहरूलाई दिएको मेरो देशबाट म इजरायललाई जरै समेत उखेलिदिनेछु। उहाँले चाहिँ नि रोप्नु भएकोलाई पनि उखेल्नु सक्नु हुँदो रहेछ। अनि मेरो नाउँको लागि पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु, सबै जातिको बिचमा त्यसलाई एउटा निन्दा र गिल्लाको पात्र बनाउनु छु। यो वर्ड कति बेला आएको थियो भन्दाखेरि जब सोलोमन राजाले यरूशलेमको मन्दिरलाई के गर्दै थियो, समर्पण गर्दै थियो, on the day of dedication है। त्यो चाहिँ नि मन्दिर समर्पणको दिनमा यो कुरा प्रभुले भन्नुभएको थियो। यसकै 14 पद त हामी साह्रै कोट गर्छौँ। मेरो आफ्नै नाउँ दिएको प्रजाले आफ्नो दुष्टतालाई त्याग्यो, मतिर फर्क्यो, मेरो अनुहारको खोजी गर्यो भने म तिमीहरूको भूमिलाई निको पार्छु भन्नुभएको छ। तर त्यसको अदर साइड, फ्लिप साइडमा चाहिँ के छ भन्दाखेरि चाहिँ यदि हामीले त्याग्यौँ भने चाहिँ जरैसम्म पनि परमेश्वरले उखेलिदिनुहुन्छ। सो हामीले घमण्ड गर्ने, अहिले म प्रार्थनामा बसिदिँदिनँ र त, अहिले म ग्रुप लेफ्ट गरिदिन्छु र त, अहिले म के गरिदिन्छु र त, ओहो सुन्नुहोस् है, कलामी हो त्यस्तो त्यो आयो भने चाहिँ नि माइन्डमा सम्झिहाल्ने, साँच्चै त म त कलामी पो बाँधेको त है। सक्कली हाँगालाई उहाँले काट्नु सक्नुहुन्छ भने कलामी बाँधेकोलाई के छ काट्नु? रोमी किताब 11 अध्यायमा मजाले भनेको छ नि, यदि उहाँले सक्कली हाँगालाई बाँकी राख्नु भएन भने उहाँले तिमी कलामी बाँधेकोलाई पनि काट्न सक्नुहुन्छ भनेको छ। He can do that.
तर परमेश्वरको दया हाम्रो जीवनमा, परमेश्वरको भलोपन हाम्रो जीवनमा, यसको लागि हामी साह्रै बेसी धन्यवादी हुनुपर्छ। We have to be very thankful. प्रभु, मलाई तपाईँले छुट्याइदिनु भएको छैन रहेछ, मलाई काटिदिनु भएको छैन रहेछ। I want to bear fruit. म फल फलाउँछु तपाईँको अगाडि। यो सिजनमा म रित्तै हात देखा पर्दैन। I want to bring in fruits. म फलहरूलाई ल्याउन चाहन्छु भन्नेकन हामीले भन्नुपर्छ है। सो बाइबलमा के भन्दैछ? कलस्सीको किताब 2 अध्यायको 6देखि लिएर 8 पद, त्यो पनि हामीलाई थाहा छ है। के भनेर लेखेको छ? यसकारण जसरी ख्रिस्टलाई तिमीले ग्रहण गर्यौ, त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका, विश्वासमा दरिला भएका हौ। सो परमेश्वरको वचनले के भन्दैछ? तिमीलाई जसरी बोलाउनु भएको छ, जसरी तिमीले ख्रिस्टलाई ग्रहण गर्यौ, अब त्यस्तै जीवनलाई बिताऊ। ग्रहण गर्यौ, जीवन चाहिँ उल्टा बितायो भने नोक्सान, नोक्सान। हाँगाले चाहिँ जरालाई थामेको होइन, जराले चाहिँ हाँगालाई थामेको हो। याद राख्नुपर्छ है, हाँगाले जरालाई थामेको होइन। तपाईँले भाउ नकस्दा पनि हुन्छ, तपाईँले दग्दी नदिँदा पनि हुन्छ, परमेश्वरलाई दग्दी हुँदैन। मान्छे डराउँछ, मान्छे तर्सिन्छ तपाईँको कुराहरूसँग, तर परमेश्वर डराउनुहुन्न। बरुभन्दा हामीले परमेश्वरको भय मान्नु सिक्नुपर्छ, फियर अफ the lord है। ध्यान देऊ कि कसैले दर्शनशास्त्र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्ट अनुसारको होइन तर मानिसको परम्परा र विश्वको आधारभूत सिद्धान्तहरूमाथि अडिएको हुन्छ। यदि ख्रिस्टमा जरा हालेका छैनौँ भने चाहिँ, अब त्यहाँ पहिला जरालाई बुझाउँदैछु, त्यहाँदेखि अब उछिटेर आएको जरा, फर्स्ट फेज मैले अब यहाँसम्म बुझाइसकेँ है। अर्को परमेश्वरले नरोप्नु भएको कुरा पनि हुँदो रहेछ। सायद हामी त्यस्तो थियौँ भने प्रभुले त्यसबाट पनि टिपेर के गरिदिनु भएछ? कलामी बाँधिदिनु भएछ। कस्तो प्रेम, कस्तो मलाई प्रेम गर्नुभएको, अचम्मको कुरा थियो है, अचम्मको कुरा। तर म त्यही पुरानै स्वभावमा फर्किन्छु नि, एक दिन चाहिँ उखेलिन्छ फेरि। दयामुनि बसेन भने चाहिँ फेरि उखेलिन्छ। तर अब हामीले चाहिँ ख्रिस्टमा जरा हाल्नुपर्छ भन्ने कुरालाई हेऱ्यौँ। त अब तितोपनको जराको बारेमा आज म तपाईँलाई उखेल्नुपर्ने, हाम्रो लाइफमा उखेल्नुपर्ने तितोपनको जराको विषयमा म तपाईँहरूलाई दुई तिनवटा घटना बाइबलबाट सेयर गर्न चाहन्छु। सो त्यो तितोपनको जराको विषयमा हिब्रूको किताब 12 अध्यायको 14देखि लिएर 17 पद। अब खास मेसेज सुरु हुँदैछ। हुन त अघि फर्स्ट पार्ट जराको बारेमा मैले भने, सो रुट किन बुझ्नु जरुरी छ मैले तपाईँलाई भने। अब चाहिँ यहाँदेखि चाहिँ हिब्रू 12को 14देखि लिएर 17 पदमा तितोपनको जरालाई म एक्सप्लेन गर्न गइरहेको छु। सो तपाईँले भेटाउनु भयो भने म पढ्न चाहन्छु हिब्रू 12को 14देखि लिएर 17 पद। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। पवित्रता नै छैन र प्रभुलाई देख्दैछ भने प्रभु देखेको होइन। Very simple. पवित्रता बिनै तपाईँले प्रभुलाई देख्दैछ भने चाहिँ त्यो अर्कै साइडबाट आएको नेटवर्क हो, अर्कै साइडबाट आएको नेटवर्क हो। किनभने बाइबलले भन्दैछ बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्दैन, देख्दैन। ओके, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। अब अघि हामीले दोस्रो पत्रुस 1 अध्यायको 3मा के भनेर पढ्यौँ? परमेश्वरलाई धन्यवाद होस् कि उहाँले चाहिँ हामीलाई जीवन र भक्तिसँग सम्बन्धित राख्ने सबै कुरालाई उपलब्ध गरिदिनु भएको छ, ताकि हामी उहाँको ईश्वरीय स्वभावको के होस्, सहभागी होस् भनेर हामीले सिक्दै थियौँ नि है। सो थुप्रोपल्ट के हुन्छ भने नि, परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि चाहिँ तपाईँलाई थुप्रो कुराले वञ्चित गराइदिन्छ। फिलोसफीले, खोक्रो छलले, मानिसको परम्पराले, संसारको आधारभूत सिद्धान्तले, अनि त्यो कुराहरूले जो चाहिँ ख्रिस्टबाटको होइन, त्यो कुराले चाहिँ हामीलाई वञ्चित गराइदिन्छ। सो कहाँ चाहिँ हामी प्रभुसँग रहिरहनुपर्छ भन्ने कुरा चाहिँ, कहाँ चाहिँ हामी आफैलाई अलग गर्नुपर्छ भन्ने चाहिँ यो कुराहरू हो। तर अब यहाँ एउटा डेन्जरस कुरालाई यहाँ त्यसको बादमा भन्दैछ 15 पदमा है, डेन्जर, डेन्जर। लन्डनमा चाहिँ नि हामी यहाँ भयङ्कर भन्छ, डरलाग्दो भन्छ नि, त्यहाँ चाहिँ डेन्जर भन्दो रहेछ। सो डेन्जर, डेन्जर कुरा यहाँ हेर्नुहोस्। डेन्जर चाहिँ के रहेछ भने, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नेदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। अब एउटा शैतानले नि शैतानिक वेदीसँग जोडेको एउटा रुट चाहिँ के छ भन्नुहोस् त? तितोपन। यो कोठाभित्र कोही पनि यस्तो व्यक्ति छैन, यो जुमको कोठाभित्र, युट्युबको कोठाभित्र कोही पनि यस्तो व्यक्ति छैन जसले चाहिँ जीवनमा तितो अनुभव नगरेको। काहीँ न काहीँ तितो भयो, तितो भयो। अनि त्यो तितो हुने थुप्रो कारणहरू थियो। अब तितो सत्य पनि हुन्छ एउटा, एउटा त तितो सत्य पनि हुन्छ, एउटा चाहिँ तितोपनको जरा पनि हो, रुट अफ बिटरनेस। त यो वचनलाई राम्रोसँगले पढ्दाखेरि चाहिँ तितोपनको जराले के गर्छ भन्दाखेरि चाहिँ दुईवटा कुरा गर्दो रहेछ, भेरी क्लियरली लेखेको छ। नम्बर 1, फुट लिएर आउँछ। फुट, फुट भनेको बुझ्नुहुन्छ? विभाजन, बिटरनेसले चाहिँ जहिले पनि फुट लिएर आउँछ, या त गुटबन्दी या त विचारको भिन्नता। अब तपाईँ पति र पत्नीको बिचमा फुट कति बेला आउँछ? जब बिटरनेस आउँछ। तपाईँ पवित्र जीवन जिउँदै हुनुहुन्छ होला, तर यदि उछिटेर आएको तितो जराले तपाईँलाई भेट्यो भने चाहिँ फुट सुरु हुन्छ, नम्बर 1। अनि नम्बर 2 चाहिँ के हुन्छ भने त्यसले चाहिँ धेरैजनालाई अशुद्ध बनाउँछ भन्दैछ, एकजनालाई होइन। कसरी धेरैजनालाई भन्दाखेरि चाहिँ म छु भने मेरो छोराछोरी पनि छ है, मेरो बाजे, मेरो बाउ, म आफै, मेरो छोराछोरी। सो त्यो बिटरनेसको रुट चाहिँ नि उछिटेर आएको मेरो बाजेलाई छुएको छ भने चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फुट ल्याउनु थाल्छ, नम्बर 1 है। घृणा, तिक्तता, के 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 लिएर आउँछ। त्यहाँदेखि चाहिँ मुनिको छोरा, नाति, पनातिमा चाहिँ के लिएर आउँछ? त्यसले अशुद्धता लिएर आउँछ। सो शैतानले एन्ट्री पाउँदैछ। अब हेर्नुहोस् है, जरा कहाँबाट चाहिँ नि तपाईँको लाइफमा शैतानले तपाईँको सिडमा, तपाईँको डिएनएमा चाहिँ नि कति बेला त्यसले फुट होल्ड पायो। शैतानलाई, दियाबोलसलाई खुट्टा नटेक्ने ठाउँ नदेऊ भनेको छ नि त है। सो कहाँ चाहिँ टेक्छ होला दियाबोलसले? तपाईँको नाकमा? हजुर, यो मेरो नाक चुच्चो रहेछ, यहाँ टेक्छ होला भनेर यसो टेप टालेर हिँड्छ हामी? हिँड्दैन। कानमा टेक्छ? हजुर, त्यसले टेक्ने ठाउँ भनेको चाहिँ नि हाम्रो डिएनए हो। किनभने त्यो जरा चाहिँ कहाँसम्म पुग्दो रहेछ? चारवटा जेनेरेसनसम्म। धेरैलाई अशुद्ध बनाउँछ, एकजनालाई होइन। धेरैलाई भनेको चाहिँ जेनेरेसन्सलाई, थुप्रोजनालाई। मैले भनेको सुन्दै हुनुहुन्छ सबैजनाले? बुझ्दै हुनुहुन्छ? हजुर, सुन्नुहोस्, यो कुरालाई बुझ्यो भने नि, यो कुरालाई तपाईँले बुझ्नुभयो भने नि, सत्यलाई जान्नुभयो भने तपाईँ स्वतन्त्र हुन थाल्छ आजदेखि। तपाईँलाई प्रार्थना गर्नु मनपर्छ यो पोइन्टमा, नत्र भने चाहिँ कस्तो लाग्छ? ए त्यही एउटै पोइन्ट, ए त्यही वचन सुन त्यहाँदेखि जाउँ। वचन सुनेर कतिजना जान्छ? कतिजना वचन सुनेर जान्छ? गुड नाइट हुन्छ त्यहाँदेखि। वचन सुनेर त खास कुरा छ त, जरालाई कोट्याउनु पऱ्यो नि है। अब तपाईँले इस्कुसको जरा कसरी खन्नु भनेर जानेपछि त अब अर्को पालि खन्छु भन्यो भने त कहाँ हुन्छ, त्यहीँ प्र्याक्टिकल गरिहाल्नु पऱ्यो नि। हो, यो प्रार्थना चाहिँ त्यति बेलै गरिने प्र्याक्टिकल हो। सो अब त्यहाँदेखि कसको इक्जाम्पल दिएको छ? अब हेर्नुहोस्, इक्जाम्पल दिएको छ, कोही पनि दुराचारी वा एसाउ जस्तो अधर्मी नहोस्। अब एसाउको लाइफमा उछिटेर आएको एउटा बिटर रुट थियो, तितो जरा थियो। अब त्यो जस्तो नहोस् है। त्यो तितो जराको पछाडि थुप्रो कुराहरू थियो नि त। अब एसाउको ब्लड लाइनलाई हेऱ्यो भने अब थुप्रो कुराहरू भेटाउँछौँ हामी। अब्राहमको लाइफलाई हेर्नु पर्यो है, इजाकको लाइफलाई हेर्नु पर्यो होइन, त्यो लाइफलाई हेर्नु पर्यो नि। फेरि उता रिबेकाको साइडलाई हेर्नु पर्यो, त्यो साइडलाई पनि हेर्नु पर्यो। त्यो सबैलाई हेर्दै गएपछि मात्रै बुझ्छौँ नि, किनभने अब रिबेकाको दाजु लाबान थियो, लाबानहरू एकदम चट्टु खालके थियो, उनीहरूको फ्यामिली लाइनमा घर देउतालाई पुज्थ्यो, टेराफिमलाई पुज्थ्यो, थुप्रो, there were so many things है। त्यो डल्लै कुरालाई चाहिँ अब तपाईँले खोज्नु थाल्नु भने मात्रै भेटाउनुहुन्छ। सो ये समहाउ उसको लाइफमा एउटा तितोपनको जरा थियो है। त्यो तितोपनको जरालाई हामीले थ्रु आउट उनीहरूको जीवनभरि नै हामी देख्छौँ, तितोपनको जरालाई देख्छौँ हामी उनीहरूको लाइफमा। सो यो मान्छे चाहिँ के भयो भने त्यो तितोपनको जराले चाहिँ के गर्यो त उसको लाइफमा भन्दाखेरि भर्स 16 मा भन्दैछ, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। अब त्यो जराले चाहिँ नि तपाईँलाई के बनाउँछ? अघि के भन्यो? फुट ल्याउनु थाल्छ, नम्बर 1। सो उसको डिसिसन मेकिङहरू रङ हुन थाल्यो। किन चाहिँ यस्तो सफलताको ठाउँमा पुगेर कोही कोही बेला माथि पुगेर रङ डिसिसन लिएको मान्छेले किन गलत निर्णय लिएको? कस्तो राम्रो जिन्दगी परिवार चलिरहेको हुन्छ, एकजना मान्छेको गलत निर्णयले के हुन्छ? भत्ताभुङ्गै हुन्छ। किनभने उसकोमा त्यो रुट्स, त्यो जराहरू उछिटेर आएकोहरू छ। So instead of blaming others, अरूलाई दोष लगाइरहनु भन्दाखेरि चाहिँ हामीले फिगर आउट गर्नुपर्छ के चाहिँ हो, what is the real deal. मैले त्यसलाई फिगर आउट गरेँ भने चाहिँ के हुन्छ? मैले त्यसलाई बुझ्नु थाल्छु। तर फिगर आउट गरिनँ भने चाहिँ के हुन्छ? मैले बुझ्दिनँ त्यसलाई। सो उसको लाइफमा के थियो भने उसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। उसले नि आफ्नो जेठा छोराको अधिकार बेच्नु उसलाई केही जस्तो पनि लागेन। जब हाम्रो जीवनमा नि उछिटेर आएको तितो जरा हुन्छ, सुन्नु, यसलाई म अझै राम्रो एक्सप्लेन गर्छु, ध्यान दिएर सुन्नुहोस् है, यसलाई बुझ्नुपर्छ। आज हामीले चाहिँ एक छाक भोजनको लागि, त्यो एक छाक भोजन जे पनि हुनसक्छ, त्यति बेला त दाल थियो, तर आज जे पनि हुनसक्छ, रिस हुनसक्छ, मूर्खता हुनसक्छ, एकछिनको मजा हुनसक्छ, एकछिनको घुम्नु जाने कुरा हुनसक्छ, एकछिनको संसारसँगको सम्झौता हुनसक्छ, एकछिनको धन सम्पत्तिको लोभ हुनसक्छ। त्यस्तो एक छाक भोजनको लागि त के के बेचेको छ। जस्तो कि हामीले हेऱ्यो भने गेहेजीले के गर्यो? उसले जेठा अधिकार उसले पनि बेचिदिएको छ नि। वेरेस त्यही ठाउँमा एलिसाले चाहिँ दोबर भाग मागेको छ। मैले अस्ति तपाईँलाई एक्सप्लेन गरेँ, एलिसाले चाहिँ दोबर भाग मागेको थियो, जेठोपनको अधिकार, दोबर भागले जेठोपनको अधिकार मागेको थियो, उसले पनि माग्नु पाउने थियो। यदि एलियाको लागि यस, एलिसाको लागि परमेश्वरको प्रमिसेस चाहिँ यस एन्ड आमेन थियो भने गेहेजीको लागि पनि यस एन्ड आमेन नै थियो। तपाईँ र मेरो लागि पनि परमेश्वरको प्रतिज्ञाहरू चाहिँ दोस्रो कोरिन्थी 1 अध्यायको 20 पद अनुसार चाहिँ यस एन्ड आमेन हो, हो आमेन, पक्का हुन्छ, let it be so, यस्तै होस्। तर के भयो, हामी थुप्रो मान्छेहरूलाई देख्छौँ नि जसले चाहिँ एक छाक भोजनको लागि बेचिदियो। तर अब यसो हेर्दाखेरि एक छाक भोजन त थिएन, उसले त सुन, ड्रेस के के त, तर के भने एलिसाले, औ केटा के भएको, यति बेला दागबारी किन्ने समय हो, यति बेला घोडाहरू किन्ने समय हो, तैँले पाएको पैसाले त किन्छस् होला, तर नामानको कोड चाहिँ तेरो घरानाभरि जान्छ। सो के भयो भन्दाखेरि चाहिँ नामानमा लागेको कोड चाहिँ गेहेजीमा पनि लाग्यो। त्यसको बादमा गेहेजीको जति पनि सन्तानहरू आयो, त्यो बिटरनेस, त्यो लाइनबाट, त्यो पाइपलाइनबाट, फुट र अशुद्धताको त्यो लाइनबाट चाहिँ के भयो, सर्दै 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 थ्रु आउट the generation पुग्यो। अब उसको डल्लै जेनेरेसन दिएको छैन, तर बाइबलमा त्यो लेखिएपछि अब त्यो भइहाल्यो। त्यो कोडले चाहिँ के भनेको थियो, त्यो कोडले चाहिँ तँलाई र तेरो घरानालाई छोड्दैन। साँच्चै नै it followed. त्यो भन्ने बित्तिकै त्यो मान्छे त कोडी भइहाल्यो, किनभने त्यो चाहिँ के थियो, तितोपनको जरा थियो। सो यो जरालाई चाहिँ नि हामीले चाहिँ के गर्छौँ, एकदमै हामी जोगाएर राख्छौँ, हामी एकदमै जोगाएर राख्छौँ, त्यसलाई हामी ओखती बनाउँछौँ है, त्यसलाई हामी रुगा मार्गीको दबाई बनाउँछौँ है, त्यसलाई के के बनाउँछ बनाउँछ। तर नि आत्मिक रूपमा चाहिँ नि त्यो जरा चाहिँ एकदम डेन्जरस हो। मैले भने नि डेन्जर हो, डेन्जर डेन्जर हो त्यो चाहिँ। सो यहाँ के भन्दैछ त्यहाँ, अब उसको बारेमा के भन्दैछ, अब 17 पदमा भन्दैछ, तिमीहरूलाई थाहै छ कि पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौकै पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। उसले नि बादमा मागेको छ, अस्वीकृत भयो, not acceptable. परमेश्वरले नि यस्तो बनाइदिनु भयो इजाकलाई, ला मेरोमा त छैन आशिष, हुनु त इजाकले दिएको आशिष त्यो छलबाट पाएको, याकुबले पाएको आशिष लागेको पनि छैन, तर भए पनि उसले पाएन आशिष है। त बाइबलमा के भनेर लेखेको छ, पहिलो कोरिन्थी 10 अध्यायको 18 पदमा के भनेर लेखेको छ, इजरायल जातिलाई हेर, बलिदानको वस्तु खानेहरू के वेदीको सहभागी भएन र? सो जब तपाईँले बलिदानको वस्तु खान्छ नि, अब तितोपन हो भने चाहिँ त्यो खायो भने चाहिँ तपाईँ पनि डिमोनिक अल्टरको के भयो, अब सहभागी भइरहेको हुन्छ। सो कतिवटा कुरा के छ, भोलिन्टरीली छ, कतिवटा हामीलाई थाहा पनि छैन, we don't know. तर अब साँचा चाहिँ के हो, दोस्रो पत्रुस 1:3 पद। अघि हामीले के हेऱ्यौँ? परमेश्वरले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू चाहिँ उपलब्ध गराइदिनु भएको छ कि हामी चाहिँ उहाँको ईश्वरीय स्वभावको सहभागी हौँ, so that we can be the participant of his godly nature, of his godliness. So त्यो चाहिँ नि यहाँ मैले भक्कु रुएर कराएर हुँदैन, पहिला चाहिँ जराहरूलाई हिल गर्नुपर्छ। हिलिङको कुरा आउँदैछ यहाँ। सो त्यसलाई उखेल्नु, त्यसलाई चाहिँ हामीले जीवनबाट के गर्नुपर्ने रहेछ? अप्रुट गरिदिनु पर्ने रहेछ। सो अप्रुट गर्नुको लागि चाहिँ चिन्नु पनि पऱ्यो नि त्यो जरा कसरी गएको छ, नत्र भने इस्कुसको जरा खने यस्तै हुन्छ है। खन्नु त खन्छ, निकाल्दा निकाल्छ, आधीभन्दा बेसी चाहिँ छोडिराख्छ माटो मुनि नै, खन्नै जानेको छैन नि त। आज चाहिँ हामी फिगर आउट गर्दैछौँ, पहिला चाहिँ यस्तो रहेछ है, यो जरा चाहिँ यस्तो रहेछ भनिकन हामी चिन्दैछौँ। सो तितोपनको जरो। सो एकजना केस स्टडीलाई लिन्छौँ आज हामी, एउटा मान्छेलाई लिन्छौँ। त्यो मान्छेको नाम चाहिँ, त्यो मान्छेलाई हामी प्रेरितको किताब 8 अध्यायको 9देखि लिएर हामीले तल 23, 24, 25सम्म त्यो मान्छेको घटना भेटाउँछौँ। सो खोल्नुहोस् प्रेरितको किताब 8 अध्याय है। तपाईँलाई भन्दा भन्दै थाहा भइसक्यो होला कतिजनालाई है। आज पनि मैले भन्दै थिएँ, अब त शास्त्री भइसकेको छ हाम्रो मान्छेहरू है। यो प्रेरित 8 अध्याय भन्ने बित्तिकै फिलिप भनिहाल्छ है, कि चाहिँ सिमोन जादुगर भनिहाल्छ है। अनि अब राम्रो हो, गुड, प्रभुलाई महिमा होस् है। बढ्नु, प्रभुको कुरामा बढ्नु कस्तो ब्युटिफुल कुरा। तर ईश्वरीय स्वभावको सहभागी हुनु चाहिँ त्यो भन्दाखेरि पनि शक्तिशाली कुरा है। त यसरी लेखेको छ, म पहिला 23 पदलाई पढ्नु पर्यो, 23 पदलाई पढ्नु पर्यो। 23 पदलाई पढिकन तपाईँलाई त्यहाँदेखि माथिदेखि पढ्छु। यो पत्रुस र यूहन्नाले चाहिँ नि यो मान्छेको प्रब्लमलाई फिगर आउट गरिदिएको छ। के भइरहेको थियो भन्दाखेरि चाहिँ, जब अब यसरी पढ्नु पऱ्यो, प्रब्लम चाहिँ किन रहेछ, के रहेछ भन्दाखेरि चाहिँ, किनकि म देख्दछु तँ तिक्तताले भरेको छस् अनि अधर्मको बन्धनमा छस्। सो यो सिमोन जादुगर चाहिँ तिक्तताले भरेको थिएछ अनि अधर्मको बन्धनमा थिएछ। तर अब फर्स्टदेखि भन्छु, 8:9देखि यो कथालाई समराइज गरिदिन्छु। कथा होइन, घटना। सो के भयो भन्दाखेरि चाहिँ फिलिप चाहिँ, प्रभुको चेला फिलिप चाहिँ सामरियामा गयो। अनि जब ऊ सामरियामा गयो, सामरियामा जाँदाखेरि के भयो? ठुल्ठुलो माइटी वर्क्स भयो। तर त्यो सामरियामा चाहिँ एकजना सिमोन भन्ने जादुगर बस्थ्यो। अनि त्यो जादुगरले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ उसले चाहिँ जादुगरीको अभ्यास गर्थ्यो। तर किन चाहिँ यो मान्छेले चाहिँ नर्मल जिन्दगी नजिएर चाहिँ जादुगर भएर अर्कालाई भेदेर, अर्कालाई मारेर, अर्कालाई सताएर चाहिँ, नर्मली मान्छेलाई त्यस्तो गर्ने ठाउँमा पुग्दैन, मन पर्दैन। तर उसको जीवनमा केही घटना घटेको हुन्छ, जसले गर्दाखेरि चाहिँ नि अब अहिलेको जेनेरेसन्सहरू पनि जान्दैछ नि, न्यु एज मुभमेन्टहरूमा, मन्त्रतन्त्रमा है, शैतानिक कुराहरू प्र्याक्टिस गर्नमा। मलाई अस्ति पनि कसले भन्दै थियो, मैले बिर्सेँ, उसले चाहिँ नि अब नहुने रहेछ प्रभुप्रति चाहिँ भनेर चाहिँ उसले बिस्तारै बिस्तारै न्यु एजको सिक्नु थाल्यो अरे। अन्त त्यत्रो वचन बुझेको मान्छेले चाहिँ कसरी चाहिँ त्यस्तो सिक्नु सक्छौ भन्ने प्रश्न आउँथ्यो मेरो आफैमा पनि। तर मैले बुझेँ बादमा चाहिँ त्यो चाहिँ के रहेछ भन्दाखेरि because of bitterness. अघि मैले 23 पदमा देखेँ भने नि, त्यो मान्छे चाहिँ के केले भरिएको थियो? तिक्तताले भरिएको थियो, बिटरनेस। बिटरनेसले चाहिँ के हुन्छ भने नि, तिक्तताले जब भरिन्छ नि एउटा मान्छे, अधर्मको बन्धनभित्र आउँछ, बोन्ड अफ इनिक्विटीमा आउँछ। सो बिटरनेसले चाहिँ जहिले पनि तपाईँलाई बोन्ड अफ इनिक्विटीमा लान्छ। तिक्तताले चाहिँ, सबैले भन्नुहोस् त, तिक्तताले एउटा मान्छेलाई अधर्मको बन्धनमा पुर्याउँछ। सो तिक्तता भनेको चाहिँ त्यस्तो हुन्छ, बिटरनेस चाहिँ। त्यसले चाहिँ जहिले पनि एउटा मान्छेलाई नि अधर्मको बन्धनमा पुर्याइदिन्छ। सो यहाँ उसले के भन्दैछ भने नि, त्यो सिमियोन जादुगरलाई के भन्दैछ भने, तँ चाहिँ तिक्तताले भरेको छस् अनि अधर्मको बन्धनमा बाँधिएको छ। सो त्यहाँ अब प्रेरितको किताब 8 अध्यायको 9देखि लिएर 11 पदमा पढ्यो भने यो मान्छेले के के गर्थ्यो, के के गर्थ्यो, त्यो ठाउँमा के के गर्थ्यो भनेर लेखेको थियो। सिमोन नाउँ भएको एकजना मानिस थियो, त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर सामरियाका मानिसहरूलाई आश्चर्यचकित पारेको थियो।
आज थुप्रोजना हाम्रो भाइ बहिनीहरू, जवान पुस्ताहरू, प्रभुको वचनलाई बुझ्ने जवान पुस्ताहरू बिस्तारै बिस्तारै न्यू एज मुभमेन्टहरूमा स्लिप हुन्छ। त्यो स्लिप हुने कारण चाहिँ थुप्रो कुराहरू हुन्छ। जस्तो कि नि अब एउटा केटाको साइकोलोजी र केटीको साइकोलोजीलाई हेऱ्यो भने नि केटाले अर्कै प्रकारले सोच्छ, केटीहरूले अर्कै प्रकारले सोच्छ। परमेश्वरले बनाउनु भएको नै त्यस्तै हो। तर हामीले कतिपल्ट के देखेको छौँ भने नि एउटा केटादेखि चोट पायो भने नि, उसले धोका पायो भने नि कतिजनाको चाहिँ स्पिरिचुअल I खोलिन्छ। त्यति बेला आत्मिक आँखा खोलिन्छ, तर डार्कर साइडमा खोलिन्छ, अन्धकारकोपट्टि। अनि त्यहाँदेखि पुरा त्यो मान्छे त के के भन्ने हुन्छ, यो देखेँ, त्यो देखेँ, त्यो देखेँ, त्यो देखेँ। अनि तपाईँलाई वचनको थाहा छैन भने चाहिँ उसले तपाईँलाई मजाले झुकाइदिन्छ, किनभने उसले देखेको कुराहरू चाहिँ यस्तो स्पिरिचुअल एन्काउन्टर्सहरू हुन्छ जो चाहिँ परमेश्वरपट्टिबाट आएको हुँदैन। तर के भएको थियो भन्नुहोस् त, त्यो केटीले धोका पाएको थियो। अब केटाहरू भने चाहिँ रक्सी खाएर बिग्रेर है के के गर्छ नि, उनीहरूको अर्कै अर्कै साइड हुन्छ, अर्कै साइड हुन्छ। रक्सी खाएर बिग्रेर विद्रोह गरेर गर्छ है। त्यसलाई त्यो केटीलाई रिस उठाउनुको लागि अर्को केटी बनाइदिएर या कोही डिप्रेसन मोडमा गएर, मतलब शैतानले कसरी विभिन्न प्रकारले डिसिभ गर्छ। तर कतिजना चाहिँ यो सिमियोन जस्तै हुन्छ। अब सिमियोनको फ्यामिली लाइन बताएको छैन, तर सिमियोन सामरियामा बस्थ्यो। So Samaria, it was not a very good place. Samaria चाहिँ यस्तो ठाउँ थियो जहाँ चाहिँ व्यभिचार चाहिँ केही ठुलो कुरा थिएन, केही पनि ठुलो कुरा थिएन, जहाँ धोकाधडी केही कुरा थिएन। त्यही सामरियामै प्रभु येशू ख्रीष्टले यूहन्ना किताब 4 अध्यायमा त्यो केटीलाई भेटाउनु भएको, जसले पाँच पाँचवटा केटा खेलाइरहेको थियो। सायद त्यस्तै केटीबाट धोका पाएको मान्छे थियो कि यो थाहा छैन, what ever है। उनीहरूलाई के थियो, everything is fair in love and war भन्ने सायद सिद्धान्तमा बसिरहेको थियो होला। संसारले त्यसरी भन्छ नि, पढ्नु भएको छ त्यो फिलोसफी है, के भन्छ, युद्ध र प्रेममा चाहिँ जे कुरा पनि जायज छ। आमा क्या सुन्छ है, दामी सुन्छ। आमा हो नि, युद्ध र प्रेममा जे पनि जायज छ, जे गर्दा पनि भयो, अर्का खोसिदिँदा पनि भयो, भत्काइदिँदा पनि भयो, मारेर आफ्नो बनाउँदा पनि भयो, तर त्यो चाहिँ बाइबलमा लेखेको छैन। सो यो मान्छेलाई काहीँ न काहीँ त चोट लागेको छ, तर के के कारणले चोट लाग्यो त्यो चाहिँ भनेको छैन। तर पत्रुसले उसको स्पिरिचुअल आइज खोलेर देख्दै गर्दाखेरि चाहिँ यो मान्छेलाई के देख्यो भने चाहिँ he was filled with bitterness है। अघि मैले प्रेरित 8:23 ऊ तितोपनले भरिएको थियो र अधर्मको बन्धनमा थियो, तितोपनले भरिएको थियो। सो जब पनि एउटा मान्छे तितोपनले भरिन्छ र अधर्मको बन्धनमा हुन्छ नि, त्यो मान्छेलाई चाहिँ नि शैतानलाई सजिलो हुन्छ, किनभने अलरेडी त्यो मान्छेलाई चोट लागेको छ। अनि त्यस्तो मान्छेहरू चाहिँ सुपर एम्बिसियस हुन्छ। कतिपल्ट के हुन्छ, यति साह्रो एम्बिसियस हुन्छ, अब म चाहिँ कुछ गरेर देखाइदिन्छु है, के गरेर हुन्छ है, मारेर हुन्छ कि मन्त्रतन्त्र गरेर हुन्छ कि टुना मुना लगाएर हुन्छ कि भेदेर हुन्छ कि म केही न केही गरेर चाहिँ यस्तो शक्तिलाई हासिल गर्छु, त्यो शक्तिलाई हासिल गरेपछि चाहिँ म के हुन्छु, म चाहिँ सबै कुरालाई मेरो कन्ट्रोलमा ल्याउने हुन्छु। बाइबलले हामीलाई भनेको छ, छोराछोरीहरू, भाइ बहिनीहरू, गार्ड your heart, आफ्नो हृदयलाई सुरक्षा गर, किनभने तिम्रो हृदयलाई नि सुरक्षा गरेन, तिम्रो हृदय चाहिँ सुरक्षित कति बेला हुन्छ भन्नुहोस् त, जब प्रभुलाई डिपोजिट गर्नु दिनुहुन्छ तपाईँले। When you deposit your heart to God, fix deposit गरिदिनुहोस् तपाईँको हृदयलाई प्रभुकोमा। फिक्स डिपोजिट, कस्तो डिपोजिट अरे? Fix deposit. त्यो जस्तो सुरक्षित केही पनि हुँदैन है। तर तपाईँले सेभिङ एकाउन्ट खोल्नु भन्छ नि, त्यो ट्रान्जेक्सनले चाहिँ पुरा साह्रो पर्छ त्यहाँ। हार्टलाई चाहिँ नि फिक्स डिपोजिट गरिदिनुहोस् परमेश्वरलाई। I give my heart to you, तपाईँलाई दिन्छु है। त्यसरी नै प्रेम गर्नु भनेर सिकाउनु भएको छ नि। सो सिमियोन जादुगर चाहिँ के थियो भने उसले चाहिँ सामरियामा चाहिँ पुरा जादुगरी गर्थ्यो। अनि त्यसको बादमा के भन्दैछ भने नि, त्यो मान्छेले चाहिँ आफैलाई केही हुँ भनी ठान्दथ्यो। He was so ambitious. उसको छेउमा कोही पनि अलिकति पावरफुल मान्छे आयो भने उसले भेदिदिइहाल्थ्यो, उसले भेटिदिइहाल्थ्यो, उसले जादुगरी गरिदिइहाल्थ्यो। तर अब यो केसमा चाहिँ के भने चाहिँ फिलिप चाहिँ त्यस्तो त्यो डिमोनिक शक्तिले जोडेको मान्छे थिएन नि, परमेश्वरको आत्माले भरेको मान्छे थियो। सो फिलिपको शक्तिलाई देख्दाखेरि त यसले सामनै गर्नु सकेन। सो के भयो, यसले बेटर अब यो फिलिप भन्ने मान्छेसँग लडाइँ गर्नु भन्दाखेरि चाहिँ यसले जुन चाहिँ प्रभुलाई विश्वास गरेको छ, म पनि त्यही प्रभुलाई विश्वास गर्छु। सो के भयो, फिलिप सँगसँगै सँगसँगै हिँड्नु थाल्यो, तर सँगसँगै हिँड्ने मोटिभ चाहिँ उसको राइट थिएन है। फिलिपको चेला थिएन त्यो मान्छे। He was not the disciple of Philip, तर he wanted to learn. उसले चाहिँ सिक्न चाहन्थ्यो। सो कतिजना मान्छे त्यस्तै हुन्छ नि है, they want to learn, कसरी गर्छ सेवकाई, के गर्दो रहेछ है, कुन चाहिँ कन्फिगरेसनको आइप्याड किन्नुपर्ने रहेछ है, कुन चाहिँ कलरको सर्ट लाउनु पर्ने रहेछ, कस्तो हुनुपर्ने रहेछ, पोडियम एम्बियन्स कस्तो हुनुपर्ने रहेछ, त्यति मात्रै सिकिरहेको हुन्छ, त्यति मात्रै आँखाहरू त्यतिमा मात्रै गइरहेको हुन्छ। तर उसले बुझेन कि फिलिपको शक्तिको स्रोत के हो भनिकन। सो जब सामरियामा मान्छेहरू आयो नि, थुप्रो मान्छेहरू प्रभुमा आउनु थाल्यो, त्यति बेला चाहिँ पत्रुस र यूहन्ना आएको छ अनि मानिसहरूलाई हात राखिकन प्रार्थना गर्दैछ। सो हात राखेर प्रार्थना गरिदिँदै गर्दाखेरि चाहिँ उनीहरू सबैजना पवित्र आत्माले भर्यो। They were filled with the Holy Spirit. आज तपाईँले देख्नुहुन्छ नि, हाम्रो इन्डियामा पनि छ है, बाहिर देश विदेशहरूमा पनि छ त्यस्तो सो कल्ड एपोस्टल्सहरू, जसले चाहिँ डिमोनिक पावरमा काम गरिरहेको छ, शैतानिक शक्तिमा काम गरिरहेको छ। अनि उनीहरूले शैतानिक शक्तिमा काम गर्दै गर्दाखेरि है, उनीहरूले थुप्रो मान्छेलाई एट्र्याक्ट गर्न सक्छ। They can tell so many things. तर किन चाहिँ त्यो मान्छेहरू त्यस्तो भयो? उनीहरूको लाइफमा परमेश्वरको बुलावट त थियो नि। They had a calling upon their life. आज पनि मलाई एकजना मेरो बहिनीले मेसेज गरेको थिए, गर्नुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो, मैले आज एउटा कुरालाई बुझेँ दाजु भनेकन है, बुलावट र वरदान बल्ल बुझेँ भन्दै थियो। है, बुलावट चाहिँ हाम्रो पवित्र हुनु रहेछ नि, सबैजनाको एउटै रहेछ नि, वरदान पो भिन्दै भिन्दै रहेछ त, अफिस पो भिन्दै भिन्दै रहेछ त। सो कतिजनालाई चाहिँ अफिस मात्रै चाहिन्छ। आज म जुन चाहिँ काम गर्दैछु, म अफिसमा अपरेट हुँदैछु नि, तर अफिसभन्दा पहिला चाहिँ कलिङ आउँछ, बुलाहट आउँछ, बुलाहट आउँछ। अनि बाइबलले भनेको छ पहिलो थेसलोनिकी 4 अध्यायको 7 पदमा हामीलाई पवित्र हुनलाई बुलावट दिनुभएको छ। We are called to be holy. है, एकैचोटि प्रफेट हुनलाई बोलाउँदैन तपाईँलाई, एकैचोटि टिचर हुनलाई बोलाउँदैन। पहिला कलिङ चाहिँ नि अदृश्य हुन्छ, कमन हो सबैजनाको लागि पवित्र हुने। जब तिम्रो आज्ञा पालन पुरा हुन्छ, जुन भाँडाले आफैलाई तयारी गरेको छ त्यो चाहिँ मालिकको काममा प्रयोग हुन्छ। सो कतिजनाले चाहिँ नि रुट अफ बिटरनेस भएको कारणले गर्दाखेरि चाहिँ यो सिमियोन जस्तै हुन्छ। उसले के बुझेन भन्दाखेरि चाहिँ he wanted the office, उसलाई अफिस अफ एन एपोस्टल चाहिरहेको थियो। किनभने Philip he was an apostle, ऊ एउटा इभेन्जलिस्ट थियो, तर yet he was an apostle, ऊ प्रचारक पनि थियो अनि प्रेरित पनि थियो। सो उसलाई चाहिँ त्यो अफिस चाहिँ यति साह्रो लुक्रेटिभ थियो, मन परेको थियो, उसलाई चाहिरहेको थियो, अफिस मात्रै चाहियो, तर विदाउट होलिनेस। अब अघि हामीले के पढ्यौँ हिब्रू 12:14मा, पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। अब मैले केस स्टडी गर्दैछु आज, हेर्नुहोस्। सो जबसम्म हामी यो कुरा बुझ्दैनौँ नि चर्च, हामी कुरा बुझेन भने चाहिँ के गर्छ भने हामी अरू थुप्रो कुराहरू गरिरहन्छ, थुप्रो के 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 सो मेनी थिङ्स गर्छौँ, तर परमेश्वरको कुरालाई देख्नै सक्दैन, बुझ्नै सक्दैन। परमेश्वरको यति साह्रो हतारेको छ, स्वर्ग यति साह्रो तयारी छ, तपाईँको अफिसेसहरू सुपर अफिसेसहरू रेडी छ, तर त्यो अफिसमा चाहिँ तपाईँले पहिलो पडाउ पवित्रताको बुलावटको पडाउलाई पार नगरी पुग्नै सक्दैन। You can't reach, पुग्नै सक्दैन। त्यो पहिलो ढोका जानै पर्छ। You have to go come through the gateway of holiness. पवित्रताको ढोकाबाट आउनै पर्छ, आउनै पर्छ। त्यहाँदेखि मात्रै हामी जान सक्छौँ, त्यहाँदेखि मात्रै जान सक्छौँ। सो यो मान्छे चाहिँ के थियो भने नि, उसले चाहिँ कसरी राखेको थियो आफैलाई, म चाहिँ केही हुँ भन्ने ठान्दै थियो। अनि सानोदेखि लिएर ठुलोसम्मले पनि उसलाई मान्थ्यो। त्यो सामरिया भन्ने सहरको चाहिँ नि सानो सानो बच्चाहरू पनि डराउँथ्यो सँग। किन डराउँथ्यो भन्दाखेरि चाहिँ केही भयो कि भेटिदिइहाल्थ्यो नि त, केही भयो कि मारिदिइहाल्थ्यो, केही भयो कि त्यसको शैतानिक शक्तिले के गर्थ्यो, अत्याचार गरिहाल्थ्यो। अब त्यस्तो मान्छे चाहिँ गाउँमा छ, त्यस्तो मान्छे चाहिँ सहरमा छ भने चाहिँ त्यसलाई चाहिँ कसले चलाउँदैन नि, कसले चलाउँदैन। अन्त हामी आत्मिकी वरदानहरू पनि त्यस्तै प्रकारले मलाई कसैले नचलाओस्, कसैले मलाई नछुओस्, एकै हलेलुयामा लडाइदिने खालके, है। यस्तो अम्ला देख्दाखेरि फ्रिज हुने खालके हामीलाई पावर मनपर्छ। त्यो चाहिँ कति बेला मनपर्छ भन्नुहोस् त? जबसम्म हाम्रो जीवनमा बिटरनेस छ। बिटरनेसले चाहिँ नि मान्छेलाई सुपर एम्बिसियस बनाइदिन्छ। तितोपनले चाहिँ यस्तो एम्बिसियस बनाइदिन्छ उसलाई। अन्त त हाम्रो नेपालीमा भनाइ छ, बिख नभएको साँप र इख नभएको छोरा एउटै हो भन्छ नि रिस उठाउनुको लागि। इख लागेपछि चाहिँ काम गर्छ नि, इख लागेपछि चाहिँ। अन्त हामी आत्मिकी कुरामा पनि त्यही ल्याउन चाहन्छौँ। रङ। हेर्नुहोस् है, we have to uproot that हाम्रो लाइफबाट। त्यो चाहिँ नि कुनै पोइन्ट अफ टाइममा रोपेको थियो होला, या त आजको लाइफ स्टाइलले तपाईँले क्रिएट गर्दैछ, थिएन होला, तर तपाईँले क्रिएट गर्दै हुनुहुन्छ भने चाहिँ भेरी डेन्जरस हो, किनभने त्यो तपाईँसँग मात्रै रहँदैन, it will follow, त्यसले तपाईँलाई पछ्याउँछ। सो के गर्दैछ? अनि त्यो मान्छेको नाम चाहिँ के थियो अरे? त्यो मान्छेलाई चाहिँ के भनेर चिन्थ्यो अरे भन्दाखेरि चाहिँ प्रेरितको किताब 8 अध्याय पढ्दैछु म। यो मानिस 8 अध्यायको 9देखि 11, यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई महाशक्ति भनिन्छ। सो उसलाई चाहिँ के भन्थ्यो अरे? महाशक्ति। अब शक्ति पनि होइन अरे, महाशक्ति। आफैलाई भयङ्कर बनाएर राखेको थियो मान्छेले, महाशक्ति। त्यो महाशक्तिलाई चाहिँ नचला, त्यसलाई चलाएस् कि त के हुन्छ? छुइस् कि कुइस। हाम्रो नेपालीमा छ नि भनाइ, छुइस् कि कुइस, बोल्यो कि पोल्यो भन्छ नि है, त्यस्तो हुन्छ नि कतिजना, छुइस् कि कुइस, बोल्यो कि पोल्यो। नचला है त्यसलाई, त्यसलाई नचला। आमाम, त्यो भन्दाखेरि झन् कस्तो हुन्थ्यो उसलाई, भयङ्कर लाग्थ्यो, कसले पनि नचलाउने। तर प्रब्लम के थियो भन्नुहोस् त? बिटरनेस। भित्र एउटा पनि प्रेम थिएन। जब तपाईँको भित्र बिटरनेस छ नि, तपाईँले प्रेमको शक्तिलाई थाहै पाउनुहुन्न। You don't understand the power of love. परमेश्वरको प्रेमको सुन्दरतालाई बुझ्नै सक्नुहुन्न, बुझ्नै सक्दैन। क्षमाको शक्तिलाई बुझ्नै सक्दैन, मायाको शक्तिलाई बुझ्नै सक्दैन त्यो मान्छे। किन भन्नुहोस् त? उसको लाइफमा के छ? बिटरनेस, बिटरनेस। सो यो मान्छेको लाइफमा नि बिटरनेस थियो। सो त्यसले चाहिँ के गर्थ्यो? त्यसले चाहिँ सबैजनालाई त्यसले चाहिँ जादुगरी गरेर चाहिँ नि सबैलाई आश्चर्यचकित पारेको थियो भन्दैछ। छक्कै पर्थ्यो यो। सो यो मान्छेले जब प्रभुलाई पाए नि, यो मान्छे चाहिँ फिलिपको सँग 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 सँगै हिँड्थ्यो। उसले चाहिँ के बुझ्नु चाहन्थ्यो? गुरु मन्त्र। गुरु मन्त्र के चाहिँ हो यो मान्छेको गुरु मन्त्र? यस्तो गुरु मन्त्र जसमा चाहिँ म भन्दाखेरि शक्तिशाली रूपमा यो मान्छेले काम गर्दैछ, म भन्दाखेरि शक्तिशाली रूपमा है। फिलिपलाई पनि कति भेट्ने कोसिस गर्यो होला नि, तर अब गन्ती 23 को 23 पद अनुसार त उसलाई लाग्ने त कुनै टुनामुनै छैन। उसलाई जब तपाईँ पवित्र जीवन जिउनुहुन्छ नि, तपाईँको विरुद्धमा जतिजना मान्छेहरूले मन्त्रतन्त्र गर्छ नि, इनफ्याक्ट त्यो मन्त्रतन्त्र यति साह्रो डेन्जरस हुन्छ, उनीहरू आफै मर्छ कतिपल्ट, they die, तर एक्सपोज गर्दैन, त्यो कुरा भन्दैन, भन्दैन। अन्धकारको शक्ति चाहिँ डराइरहेको हुन्छ खासमा। तपाईँको विरुद्धमा पछाडिबाट पुरा मन्त्रतन्त्र गर्छ, पुरा टुनामुना गर्छ, तपाईँको नाम, नक्सा, लुगा, केस, धागो के के लगेर गर्दै गरेको हुन्छ। र जति भेट्नु थाल्छ नि तपाईँलाई है, त्यसले लिगल फाइट स्टार्ट गरेको नि त, त्यहाँ चाहिँ स्वर्गले इन्टरभिन गर्छ, स्वर्गले हस्तक्षेप गर्छ त्यो ठाउँमा चाहिँ। तर पाप छ भने चाहिँ फेरि गयो, फेरि कारणै बिनाको चाहिँ श्राप लाग्दैन भनेर लेखेको छ हितोपदेश 26 को 2 पदमा, फुरफुर उड्ने भँगेरा जस्तै कारणै बिनाको चाहिँ श्राप लाग्दैन भन्नुको मतलब चाहिँ कारण छ भने चाहिँ लाग्छ भनेको हो नि त, कारण छ भने लाग्छ। सो सायद यो मान्छेले पनि कति ट्राई गर्यो होला नि, यो मान्छेले पनि ट्राई गर्यो होला है, फिलिपलाई भेट्ने ट्राई गर्यो होला, मन्त्रतन्त्र गर्ने ट्राई गर्यो होला, तर लागेको थिएन, मन्त्रतन्त्र लागेको थिएन। किनभने जो फिलिपभित्र हुनुहुन्थ्यो मान्छे संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हामीले याद राखौँ, power of holiness, that is the power of holiness. मैले एकजना मान्छेको टेस्टिमनी सुन्दै थिएँ, अनि यो मान्छे नि त्यस्तै यस्तो डरलाग्दो डिमोनिक थियो अरे कि त्यो उसको उयसमा, ऊ बस्ने ठाउँमा। अनि त्यो ठाउँमा चाहिँ एउटा विश्वास गर्ने छोरी कमजोर, तर त्यसलाई देख्दाखेरि नै गुन्डा न गुन्डा है, त्यसले मान्छेलाई पग्ला बनाइदिएको, के बनाइदिएको देख्थ्यो अरे। अन्त उसको छेउमा को पनि जान्दैन थियो अरे। तर एक दिन नि एउटा केटी चाहिँ बिहानै त्यो कलेजको केटी प्रार्थना गर्दै थियो अरे। प्रभुले भन्नुभयो अरे, जा गएर त्यसलाई भनिदे I love you भनेकन, जिजस लभ्स you भन्नु। त्यो मान्छे यस्तो एरोगेन्ट, यस्तो जे पनि गरिदिन सक्छ, सबैलाई थाहा छ त्यो कलेजमा त्यो मान्छे चाहिँ डरलाग्दो सैटेनिस्ट हो भनेकन। त्यो केटीलाई त आँट नै आएन अरे। अन्त त्यो मान्छेलाई चाहिँ नि सबैजनाले कलेजमा स्वामी भनेर बोलाउनु पर्थ्यो अरे, मास्टर। प्रभुले जा भन्ने त्यो केटीलाई, उसको त आँट नै छैन, किन अब देखिरहेको छ नि त उसले बिगारेको, पग्ला बनाइदिएको। उसले पग्ला बनाइदियो भने चाहिँ मान्छे चाहिँ त्यो कलेज क्याम्पसमा चाहिँ लुगा खोलेर नाङ्गै हिँड्थ्यो अरे, केटा या केटी, त्यो लेभलको पग्ला बनाइदिन सक्थ्यो अरे। र त्यो केटीलाई त्यो दिन पवित्र आत्माले भन् भन्नुभएछ। तिनपल्ट हट्टै गरेर गएछ, निस्केर जाँदै थियो अरे त्यो मान्छे क्लासरुमबाट, नाम काटेर बोलाएछ है। त्यो मान्छेलाई सबैले मालिक स्वामी भनेर बोलाउनु पर्ने है। त्यो मान्छे यति साह्रो डिमोनिक पावरले भरेको, त्यो मान्छेले चाहिँ यस्तो हेरेर नै अब म यसलाई पग्ली बनाइदिन्छु भनेको, त्यो मान्छे यस्तो फर्केर हेऱ्यो अरे कि त्यो मान्छे पो बिहोस भयो अरे आफै। किनभने हामीभित्र हुनुहुने पवित्र आत्मा चाहिँ साह्रै शक्तिशाली हुनुहुन्छ नि। तर पवित्र आत्माको शक्ति चाहिँ कति बेला हाम्रो जीवनमा पूर्ण रूपमा काम गर्छ भने when we are Holi. जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तिमीले शक्ति पाउँछौ भनेको छ नि है। त्यो भनेको चाहिँ अर्को वर्डमा भन्नुहुन्छ है, जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तिमीले चाहिँ पवित्रताको शक्ति पाउँछौ भनेको। You receive the power of holiness. अनि त्यो होलिनेसको पावर, पवित्रताको शक्ति चाहिँ नि अन्धकारको शक्ति भन्दा चाहिँ वे बियोन्ड, कति माथि छ, कति कति त्यो आउँदै आउँदैन, म्याच नै हुन सक्दैन, म्याच नै हुन सक्दैन। अनि त्यो मान्छे नि त्यो बिहोस हुँदाखेरि चाहिँ नि हतार हतार त्यसले त्यहाँ भएको सबै तन्त्र मन्त्र गर्ने बोक्सीहरूको आत्मालाई नै समन गर्यो अरे। 50-60वटा आत्मालाई त्यसले बिहोस भए उठ्यो है, तँलाई यीशु ख्रीष्टले प्रेम गर्नुहुन्छ भनेछ उसले। झन् रिस उठ्यो त्यो मान्छेलाई, यति विघ्न बोलायो अरे। त्यो मान्छेको आत्मिक आँखा त सट्टै खोल्यो अरे कि त्यसको वरिपरि त नि, त्यो केटीको वरिपरि त यति डरलाग्दो स्वर्गदूतहरू, अग्निमय स्वर्गदूतहरू थियो अरे। छक्कै भयो, त्यो केटीले पनि देखेको छैन, त्यो केटीलाई त डर लागिरहेको छ, त्यसले मलाई फर्केर आक्रमण गर्छ कि भनिकन। तर उसको वरिपरि चाहिँ यति विघ्न अग्निमय स्वर्गदूत। अनि त्यो सबै त्यो मन्त्रतन्त्र गर्ने त्यो आत्माहरू छ नि, के पनि आउनु सकेन अरे नजिकमा। त्यो दिन चाहिँ नि त्यो मान्छेले पनि रियलाइज गरेछ, अरे मेरो पनि मैले पुजेको भन्दाखेरि पनि ठुलो शक्ति रहेछ। त्यो मान्छेको कथा पनि त्यस्तै रहेछ। He was in the gall of bitterness, तिक्तताभित्र थियो त्यो मान्छे। सो अघि मैले भने नि, जब मान्छे तितो हुन्छ नि जीवनमा, त्यो मान्छे भयङ्कर एम्बिसियस हुन्छ। अनि त्यो एम्बिसनलाई चाहिँ नि शत्रुले ट्युन गर्छ। उसको जीवनमा केही घटना घटेको हुन्छ, परिवारमा या फ्यामिलीमा, अगाडिको पुस्तामा पनि हुनसक्छ, उसकोमै भएको हो भनेको होइन। तर त्यो कुराले गर्दाखेरि चाहिँ नि उसले सफलतालाई चाहिँ जसरी पनि हासिल गरिछाड्छु, चाहे मन्त्रतन्त्र किन गर्नु नपरोस्। सो यो मान्छेको लाइफमा पनि त्यस्तै थियो। सो बाइबलले के भनेको छ भने नि, हाम्रो जीवनमा चाहिँ कति बेला चाहिँ मन्त्रतन्त्र आउँछ भन्दाखेरि चाहिँ जब हामी उहाँको आज्ञालाई उल्लङ्घन गर्छौँ। सो हाम्रो पुर्खाहरूले, हामी आफैले पनि कतिपल्ट परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेका छौँ। पहिलो शमूएल 15:23 के भनेको छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु चाहिँ मन्त्रतन्त्रको पाप हो। सो जब मैले उहाँको आज्ञालाई उल्लङ्घन गर्छु नि, I open the door for curse. मैले मेरो जीवनमा नि श्रापको लागि ढोका खोल्दै गरेको हुन्छु, ढोका खोल्दै गरेको हुन्छु। सो मैले अघि भने, अन्त कतिजनाकोमा प्रोफेटिक गिफ्टिङ छ भने पनि त्यो प्रोफेटिक गिफ्टिङ पनि कसरी चलाउँछ उसले, मान्छेलाई देखाउनुलाई, मैले भनेको कुरा पुरा भयो, मैले भनेको यो पुरा भयो, त्यो देखाउनुलाई मात्रै चलाइरहेको हुन्छ। हेर्नुहोस्, त्यो सबै चाहिँ नि गल अफ बिटरनेस, त्यो सबै चाहिँ तितोपन, तितोपनले गर्दाखेरि नि हाम्रो जीवनमा त्यो कुराहरू आउँछ। सो के हुन्छ भने नि, तितोपनले चाहिँ हाम्रो जीवनमा जहिले पनि हामीलाई त्यसरी बिटर बनाइन्छ। बाइबल यहाँ थुप्रो इक्जाम्पल लेखेर लिएर आएको थिएँ मैले, तर अलरेडी 1 घन्टा भइसकेछ। थुप्रो इक्जाम्पल्सहरू छ। सो मैले यो त अब यो डिमोनिक अल्टरको एउटा के भन्नु नोट्स बनाउँदैछु मैले। 100 एन्ड सम पेजेस भयो, 128 पेजेस भएछ मेरो यहाँ मेरो नोट्समा। यो यसलाई राम्रोसँगले अर्गनाइज गरेर, यसलाई राम्रोसँगले अर्गनाइज गरिकन यसलाई चाहिँ पिडिएफ फर्ममा तपाईँहरूलाई बाँड्नु मलाई इच्छा लागेको छ। प्रार्थना गरिदिनुहोस्, यसको लागि हामीले समय पाओस् भनिकन, किनभने हामी ब्याक टु ब्याक हामी काम गरेको छौँ। सो यो नोट्स फेरि फ्राइडे आउँदाखेरि मात्रै म निकाल्नुपर्ने हुन्छ। अरू बेला अब फेरि हामी अरू न्यू बिलिभर्स छ, त्यहाँदेखि अहिले फिस्टको छ, थुप्रो कुराहरू भएको कारणले गर्दाखेरि है अलरेडी हामीले परमेश्वरको ल, परमेश्वरको व्यवस्थाको हामीले पुरानो करार र नयाँ करारमा कहाँ चाहिँ त्यो प्यारलल छ भनिकन हामीले त्यसमाथि पनि धेरै काम गरेको छौँ। त्यो पनि थाँतीमा अड्किरहेको छ, थुप्रो कुराहरू थाँतीमा अड्किरहेको छ। त्यसलाई कम्प्लिट गर्नुपर्ने फेजमा हामी त्यसलाई पुऱ्याउँदैछौँ। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् यो कुरा गर्न सकोस् भनिकन है। एनिवेज, तिक्तताले चाहिँ, बिटरनेसले चाहिँ हाम्रो लाइफमा थुप्रो कुराहरूलाई खोल्छ। अब त्यो बिटरनेसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 32:3 पद अनुसार हाम्रो हाडहरू खिन्छ, हाम्रो बोन्स फिजिकल्ली पनि हाम्रो लाइफमा बोन्स हाडको समस्या हुन थाल्छ है। अनि के गर्छ त्यसले? हाम्रो हड्डीलाई मक्काउँछ। हितोपदेश 14:30 पद अनुसार, हितोपदेश 32 अनुसार, 32:3 अनुसार हाडहरू खिन थाल्छ। हितोपदेश 14:30 पद अनुसार हाम्रो हड्डीहरू मक्किन्छ। अनि बाइबलमा के भनेको छ? याकुब किताब 3 अध्यायको 14देखि लिएर 16 पदमा, त्यसलाई चाहिँ पढौँला हामी। याकुब 3:14देखि लिएर 16 पद त्यो चाहिँ पढौँ हामी। यो लास्ट भर्स पढौँ। अनि अब यसमा मैले अरू इक्जाम्पलहरू पनि राखेको थिएँ। यिप्तहको पनि केसलाई मैले स्टडी गरेको थिएँ, तर यिप्तहको केसलाई आज मैले तपाईँसँग बाँड्न सकिनँ। तपाईँ आफैले पनि अध्ययन गर्न सक्नुहुन्छ, न्यायकर्ता 11 अध्यायमा छ त्यो। सो के हुन्छ बिटरनेसले भन्ने कुरालाई, बिटरनेस यिप्तले नि ऊभित्र भएको तितोपनले गर्दाखेरि उसले ऱ्यास भाउस गर्यो, उसले हतारमा निर्णयहरू लियो है। सो हामी हाम्रो निर्णय लिने तरिकाहरू गलत हुन्छ है। सो यसो भनेर लेखेको छ याकुब 3:14देखि लिएर 16 पदमा, तर तिमीहरूको हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छ भने यी कुरामा अभिमान नगर। सो अघि मैले तपाईँलाई भने नि, त्यो कटु ईर्ष्या स्वार्थी अभिलाषाले चाहिँ हामीलाई एम्बिसियस बनाउँछ, हामी सफल पनि हुन्छ, तर बाइबलले भन्दछ घमण्ड नगर त्यसको लागि। र सत्यलाई झुटा नबनाऊ, सत्यलाई झुटा नबनाऊ। आज नि तपाईँले संसारमा हासिल गर्नुभएको ठुल्ठुलो ओहदाहरू छ होला, अनि त्यो ओहदा भएपछि चाहिँ नि त्यो मान्छे कतिपल्ट के हुन्छ याद छ, सत्यलाई झुटो बनाउनेपट्टि जान्छ। तर बाइबलले भन्छ don't do that, नगर भन्दैछ। यो बुद्धि चाहिँ स्वर्गबाट आउने बुद्धि होइन है। त्यति बेला पनि भयङ्कर ब्रिलियन्ट हुन्छ, भयङ्कर ज्ञानी हुन्छ, तर बाइबलले भन्दैछ यो बुद्धि चाहिँ स्वर्गबाट आउने बुद्धि होइन, तर के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ संसारिक, अनात्मिक र शैतानिक हो। यो बुद्धि चाहिँ संसारिक है, अनात्मिक र शैतानिक हो। किनभने जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भँडभैलो, भाँडभैलो र हर किसिमको भ्रष्ट काम हुन्छ। सो अस्ति हामीले हेऱ्यौँ नि, परमेश्वरको मन्दिरको ढोकामै के थियो? डाहाको वेदी थियो, डाहाको वेदी थियो। जहाँ चाहिँ डाहा हुन्छ, स्वार्थपूर्ण अभिलाषा हुन्छ, हर किसिमको भ्रष्टाचार आउँछ, हर किसिमको। म आज जवानहरूलाई, छोराछोरीहरूलाई भन्न चाहन्छु है, बिटरनेस, तितोपनको जुन चाहिँ उछिटेर आएको तितो जराहरू छ नि, आज डिल गर्नुहोस्, निकाल्नु त्यसलाई हाम्रो लाइफबाट निकाल्नु। कहाँ कति गहिरो गाडेको हुँदो रहेछ। जस्तो यो सिमोनको लाइफमा के थियो, ऊ चाहिँ नि गल अफ बिटरनेस थियो, ऊभित्र चाहिँ तितोपन थियो, ऊभित्र चाहिँ स्वार्थीपन कुरा थियो। सो पत्रुसले क्लियरली विथ लभ, प्रेममा बोलिदियो, यति साह्रो राम्रोसँगले प्रेममा बोलिदियो। अनि उसले के भन्यो, तँ चाहिँ तिक्तताले भरेको छस् अनि अधर्मको बन्धनमा छस्। सो जब पनि हाम्रो जीवनमा बिटरनेस छ नि, हाम्रो एउटा पिक्युलर नेचर हुन्छ, पिक्युलर नेचर हुन्छ, हामी सुपर एम्बिसियस हुन्छौँ, भएन भने पनि हामी इन्डाइरेक्टली हामी पावरलाई हासिल गर्ने, कतिवटा हाम्रो यस्तो रफ बिहेभियर, कतिवटा यस्तो कुराहरू जो चाहिँ हामीले सम्झिरहेको हुन्छ परमेश्वरको जोस हो भनिकन, तर त्यसको पछाडि यो पनि हुन्छ। सो त्यो चाहिँ चेक गऱ्यो भने चाहिँ नि हामी फालिदिन्छौँ त्यो बिटरनेसलाई। बाइबलले अन्त के भन्यो, होसियार बस है, नत्र भने उछिटेर आएको तितो जराले चाहिँ तिमीहरूको जीवनलाई बिटुलो पारिदिन्छ। तितो हुँदा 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 अल्टिमेटली के हुन्छ, हामी बिटर हुन्छौँ, बिटर हुन्छौँ। अनि त्यसले चाहिँ के गर्छ, अन्तमा मृत्युलाई लिएर आउँछ। अन्तमा चाहिँ नि त्यसलाई डिल गरेन भने चाहिँ मृत्युलाई लिएर आउँछ। थुप्रो क्यारेक्टर्सहरू बाइबलमा मैले आज तयारी गरेर आएको थिएँ, जस्तो कि अहितोपेल भन्ने भेटाउनुहुन्छ एकजनालाई। सो दाउदको छोरा अब्सालोमलाई गलत सल्लाह दिने अहितोपेल थियो। यो अहितोपेल चाहिँ को थियो भन्दाखेरि चाहिँ बत्सेबाको बाउ थियो। तर उसले अब्सालोमलाई चाहिँ दाउदको विरुद्धमा षड्यन्त्र रच्नलाई उसले पुरा पुरा सिकाएको छ। सो त्यसमा थुप्रो किरदारहरू छ, थुप्रो घटनाहरू घटेको छ उनीहरूको लाइफमा। सो त्यो घटनामा कतिवटा कुरालाई छोड्नु चाहेन। आज म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँको जीवनमा के के घटनाहरू घटेको छ जो चाहिँ तपाईँले गिभ अप गर्नुहुन्न, छोड्न चाहनुहुन्न? त्यो घटना घट्दै गर्दाखेरि तपाईँ दोषी थिएन है, तपाईँ भिक्टिम थियो, तपाईँ शिकार बनिनु भयो। तर नि तपाईँ शिकार बनिने कतिजना चाहिँ के हुन्छ, म चाहिँ किन शिकार बन्ने, why me भनेकन नि त्यसलाई छोड्नु चाहँदैन, छोड्नु चाहँदैन। अनि त्यो छोड्नु नचाहेका कारणले गर्दाखेरि चाहिँ नि अब अर्को सोर्ससँग, रङ सोर्ससँग, मैला पानीसँग जोडिँदैछ। सफा पानी थियो, चोखो पानी बग्दै थियो अन्तस्करणबाट, तर त्यो अन्तस्करण चाहिँ अर्को रङ ठाउँमा पनि गएर जोडिँदैछ। थुप्रो यस्तो बिटरनेसलाई हामीले हाम्रो हार्टमा, हाम्रो माइन्डमा, हाम्रो लाइफमा हार्बर गरिरहेको हुन्छौँ, राखिरहेको हुन्छौँ। त आज के यस्तो कुराहरू छ हाम्रो लाइफमा? यदि नि तपाईँ र म, हामी यहाँ भएको जतिजना मान्छे अहिले हामी यहाँ जोडेको छौँ, यति मान्छेले नि कुरा बुझेर आज यो कुरालाई डिल गर्नु थाल्यौँ, आज यो कुरालाई नि हाम्रो जीवनबाट हटाउनु थाल्यो भने नि हामी साँच्चै नै स्वतन्त्र हुन्छौँ। अनि स्वतन्त्र भएको मान्छेले चाहिँ फेरि साँच्चीकै स्वतन्त्रता लिएर आउन सक्छ। हुर्केको छोरा अख्तियारवालाले चाहिँ नि है, सृष्टिले पनि कसलाई पर्खिरहेको छ? हुर्केको छोरालाई पर्खिरहेको छ। विनाशको बन्धनमा छ, सृष्टि बन्धनमा छ। हामीले नि स्वतन्त्र गराउनु हो भने चाहिँ पहिला चाहिँ हामी we have to grow. आज म तपाईँहरूलाई यो प्रार्थनामा जानुभन्दा अगाडि है, सकेँ मैले मेसेज है, यो प्रार्थनामा जानुभन्दा अगाडि हामी सबैजना एकैछिन सम्झौँ रुट अफ बिटरनेस, जो चाहिँ हाम्रो एम्बिसनको, जो चाहिँ हाम्रो हिडन एजेन्डाको, हामीलाई सफल बनाउने एउटा यस्तो कारक बन्नेको छ। तपाईँ सफलताको मार्गमा पनि जानुहुँदैछ, तर by the power of bitterness, तितोपनाको शक्तिद्वारा तपाईँ तेज रफ्तारसँग जाँदै हुनुहुन्छ भने आज एकैछिन हामी रोक्यौँ लाइफमा अनि सोचौँ के चाहिँ हो, what is that one thing जसले चाहिँ मलाई बिटर बनायो है। तपाईँले भन्नुहुन्छ म भिक्टिम भएँ, म शिकार भएँ, ओके, तर अब परमेश्वरको दिव्य शक्तिद्वारा, उहाँको ईश्वरीय शक्तिद्वारा चाहिँ जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुरा हामीलाई उपलब्ध गराउनु भएको छ। के हो त्यो दिव्य शक्ति? आज क्षमा हो। के हो त्यो दिव्य शक्ति? गिभिङ अवे those things. मैले छोडिदिएँ, म यत्रो तितो भएर यहाँसम्म सफल भएँ, यहाँ छोडेँ भने म त तल माथिदेखि तल खस्नुहुन्न, तपाईँ झन् त्यहाँदेखि माथि बढ्नुहुन्छ। प्रभुले झन् गहिरो प्रकारले तपाईँलाई चलाउन चाहनुहुन्छ। सो हामीले जब प्रभुलाई दिन्छौँ नि हाम्रो चोट, अन्त त बाइबलमा के भनेको छ, आफ्नो सबै फिक्री परमेश्वरलाई देऊ, देऊ। हामी दिन्छौँ नि प्रभुलाई, He will lift us up. त्यहाँ भनेको छ परमेश्वरले तिमीलाई उचाल्नुहुन्छ, परमेश्वरले तिमीलाई उचाल्नुहुन्छ, He will lift us up. यति बेला नि एकैछिन सबैजना तपाईँहरू जतिजना जुममा युट्युबमा जोडिनु भएकोहरू हुनुहुन्छ, एकैछिन शान्त बस्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस् भन्दिनँ म, पश्चाताप गर्न थाल्नुहोस् भन्दिनँ, एकैछिन सम्झिनुहोस्, एकैछिन सम्झिनुहोस् के चाहिँ हो त्यो रुट अफ, के चाहिँ छ तपाईँकोमा त्यो यस्तो बिटरनेस? सायद घटना होला, मान्छेको भनाइ होला, शब्द थियो होला, सायद तपाईँलाई फिजिकल्ली एब्युज गरेको थियो होला, फिजिकल्ली गरेन भने इमोसनल्ली एब्युज गरेको थियो होला, भावनात्मक रूपमा तपाईँलाई शोषण गरेको थियो होला, चोट होला या घमण्ड होला, या तपाईँ रातभरि भोकै सुत्नु परेको घटना थियो होला, तपाईँ कति दिन निदाउनु पाउनु भएन होला, तपाईँ अत्याचारमा पर्नुभयो होला, तपाईँलाई भनेको थियो होला त्यो त जन्मेकोदेखि हाम्रो घरमा दुःखै दुःख भयो, what ever के चाहिँ हो त्यो एउटा चोट, डर होला, शङ्का होला, के चाहिँ हो? यति बेला नि तपाईँ प्रभुको अगाडि आउनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु यो कुरालाई आज म सम्झिन्छु, I want to give it away, म यसलाई त्यागिदिन चाहन्छु। त्यो चोटलाई नि तपाईँको बहुमूल्य रत्न नबनाउनुहोस्। Don't make it your precious necklace, नबनाउनुहोस्, बहुमूल्य रत्न नबनाउनुहोस्। फालिदिनुहोस् त्यो कुरालाई, फालिदिनुहोस्। If the Son sets you free, you are free indeed. तपाईँको मुठीमा अलरेडी तितोपनको कुराहरू छ भने परमेश्वरले त्यो मुठीमा केही पनि हाल्न सक्नुहुन्न। तर यदि त्यो मुठीलाई खोलिकन आज तितोपनलाई तपाईँले फालिदिनुहुन्छ, हृदयलाई खोलिकन फालिदिनुहुन्छ भने नि उहाँले नयाँ कुरालाई हाल्नुहुन्छ। He'll pour in new things. घटना, समय, शोषण, गरिबी, अभाव, डर, मान्छेको भनाइ, हेपाई तपाईँलाई जहिले पनि ब्याकफुटमा पुऱ्याइदियो, पछाडिपट्टि पुऱ्याइदियो, तपाईँमाथि अत्याचार भयो, तपाईँको आवाज जहिले पनि दबियो, अनि त्यो कुराले गर्दाखेरि तपाईँ बिटर बिटर बिटर, त्यहाँदेखि तपाईँको स्वभावमा परिवर्तन भयो। तर वास्तवमा बाइबलले भन्दैछ हामी संसारको भ्रष्टाचारबाट उम्केर ईश्वरको ईश्वरीय स्वभावको सहभागी हौँ भनिकन परमेश्वरले जीवन र भक्तिसँग चाहिने सबै कुरालाई उपलब्ध गराउनु भएको छ। सम्झिनुहोस्, एकैछिन सम्झिनुहोस्, सम्झिनुहोस्, किनभने हामी शैतानिक वेदीलाई भत्काउने प्रार्थना गर्दैछौँ नि त, हामी आफैमा त्यसको जरा छ। फालिदिनुहोस्, सास बाहिर फाल्दै फालिदिनुहोस्, म त्यसलाई ब्रिथ आउट गर्छु, निकालिदिनुहोस्, नराख्नुहोस्, नराख्नुहोस्। Let it come out of you. एउटै मुहानबाट मिठो पानी र तितो पानी बग्नु सक्दैन, प्रभुको वचनले भनेको छ हामीलाई। त्यो तितो पानीलाई फालिदिउँ आज हामी। Let it come out, नराख्नुहोस्। त्यसको ढालमुनि, त्यसको खास्टो मुनि तपाईँ अन्धो बर्तिमै जस्तै छ भने फालिदिनुहोस् आज त्यो खास्टोलाई फालिदिनुहोस्, निकालिदिनुहोस्। Let it come out. परमेश्वरको अगाडि देखा पर्दैछौँ नि हामी, निकालिदिउँ हामी, निकालिदिनुहोस्। चोट, तपाईँलाई मान्छेले भुल बुझ्यो होला, मैले खासमा म यस्तो थिइनँ, मलाई भुल बुझिदिएर मलाई कसै कोही पनि बुझिदिने थिएन, हुनुहुन्थ्यो, आमाको गर्भमा ल्याउनु हुने परमेश्वर हुनुहुन्थ्यो, तर हामीले उहाँ कहाँ गएनौँ। हामीले मान्छेको माया, मान्छेको प्रेम खोज्यौँ। हटाइदिनुहोस् आज, नरोक्नुहोस्। तपाईँ जुममा हुनेहरूले पनि हटाउनुहोस् तपाईँको लाइफबाट, युट्युबमा हुनेहरूले पनि हटाउनुहोस्। त्यो हटाउँदै गर्दाखेरि चाहिँ नि हाम्रो भिजनहरू क्लियर हुन्छ। परमेश्वरको प्रतिज्ञा छ, उहाँले चाहिँ अब दुई गुणाको झरी ल्याउन चाहनुहुन्छ हाम्रो लाइफमा। र अलरेडी हाम्रो लाइफको बकेटहरू चाहिँ नि, हाम्रो लाइफको बाल्टी भाँडाहरू चाहिँ अलरेडी नराम्रो फोहोरी कुराले भरेको छ भने जस्तै झरी आयो भने त्यो सबै दूषित हुन्छ। आज कुन कुरालाई पल्टाउनु पर्नेछ, पल्टाइदिनुहोस्, नराख्नुहोस्, नराख्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म त्यसलाई छोड्दैछु। Gall of bitterness, gall of bitterness, जसले चाहिँ नि तपाईँको पवित्रताको बोलावटमा तपाईँलाई उभिन दिएको छैन। तपाईँले भन्नुहोस् मुख खोलिकन, प्रभु मलाई उभिन दिएको छैन, आज म त्यो कुरालाई छोड्छु, छोड्छै छोड्छु, म त्यसलाई निकाल्नै चाहन्छु, म तपाईँलाई तपाईँको लाइफमा नि स्वर्गले राखेको प्रोफेटिक कुराहरू छ, there is in store, सबै कुराहरू छ। कतिजनाको नि यहीँ माथि आएर अड्किरहेको छ, टाढो छैन, छाम्नु सकिने छ वास्तवमा, तर तपाईँसँग कनेक्ट हुन सकेको छैन because of all of this. जसरी त्यो ढुकुरले, जब नुहले त्यो ढुकुरलाई जहाजदेखि बाहिर पठाइदिएको थियो, ढुकुरले खुट्टा टेक्ने ठाउँ पाएन अनि त्यो जहाजमै फर्केर आयो। तपाईँको लागि पठाएको ढुकुरहरू, तपाईँको लागि पठाएको वरदानहरू, तपाईँको लागि पठाएका स्वर्गले राखेका कुराहरूले के तपाईँको जीवनमा खुट्टा टेक्नु पाउँछ? यदि त्यहाँ बिटरनेस छ, त्यहाँ हर्ट छ, अनफर्गिभनेस छ, गल अफ बिटरनेस छ भने टेक्न सक्दैन। तपाईँले कति डिजायर गरिराख्नु भएको छ, स्वर्गीय वरदानहरूको कस्तो उत्कट इच्छा गरिराख्नु भएको छ, तर भए पनि त्यो उत्कट इच्छा हुँदा हुँदा पनि तपाईँले त्यो जीवनमा पाउनै पाउनु भएको छैन। परमेश्वरमा पक्षपात छैन। There is no partiality with God. There is no partiality with God. परमेश्वरमा पक्षपात नै छैन। आज जान्नु दिउँ हामी, जान्न दिनुहोस्, जान्न दिनुहोस्, जान्न दिनुहोस्, जान्न दिनुहोस्। नलजाउनुहोस्, नडराउनुहोस्, नलजाउनुहोस्, नलजाउनुहोस्, जान्न दिनुहोस्, खोलिदिनुहोस् त्यसलाई। है, तपाईँ होइन, तपाईँ व्यभिचारी होइन, तपाईँ नराम्रो मान्छे होइन, तपाईँ ढटवारे होइन, तपाईँ धोकेबाज होइन, तपाईँ त त्यो सबै कुरा होइन। तपाईँ you are not that, you are created in the image of God. तपाईँ ईश्वरीय स्वभावमा सहभागी हुनलाई परमेश्वरले सृष्टि गर्नुभएको हो। अनि आज पनि परमेश्वरले त्यो कुराहरू राखिदिनु भएको छ तपाईँको जीवनमा। जबसम्म हामी यो पुरानो फ्याँक्दैनौँ नि, तबसम्म हामी नयाँ कुरामा अगाडि बढ्न सक्दैनौँ। आज तपाईँले फालिदिनुहोस्, हटाइदिनुहोस्, हटाइदिनुहोस् तपाईँको जीवनबाट, सो that आज नयाँ कुराले हामी भर्यौँ। Let us be filled with the new wine. नयाँ दाखमद्यले प्रभुले भर्न चाहनुहुन्छ यो सिजनमा। He wants to fill our vat with the new wine. उहाँले भन्नुभएको छ, तिमीहरूको भ्याटहरू, तिमीहरूको भाँडाहरू चाहिँ म नयाँ दाखमद्यले भरिदिन्छु। हटाइदिनुहोस्, हटाइदिनुहोस् आजको दिनमा। आजको यो दिनमा अन्धकारले जसले चाहिँ तपाईँसँग मन्त्रतन्त्र गरिरहेको छ, तपाईँको विरुद्धमा भेदिरहेको छ, बोलिरहेको छ, त्यसको चाहिँ नि सबै जराहरू चाहिँ चुट्टियोस्। उनीहरूले थाहा पाओस् कि त्यसको स्ट्रङ होल्ड चाहिँ यो मान्छेको जीवनबाट भत्केछ, भत्केछ। त्यसको स्ट्रङ होल्ड चाहिँ मैले यो मान्छेमा चाहिँ अब मेरो केही पनि रहेन रहेछ भनिकन let that world, त्यो अन्धकारको संसारले थाहा पाओस्, यिनीहरूसँग चाहिँ मेरो केही पनि छैन रहेछ, तोडिएछ भनिकन आज हट्न दिनुहोस्, हट्न दिनुहोस्, हट्न दिनुहोस्, हट्न दिनुहोस्, हट्न दिनुहोस्। जुन जुन बिटरनेसलाई तपाईँले हार्बर गरिराख्नु भएको छ, अगाडिको पुस्तामा भएको थियो, तपाईँलाई थाहा पनि छैन, तर यो कुराले तपाईँलाई सताइरहेको छ। त्यसले गर्दा तपाईँको व्यवहारहरू कठोर छ। तपाईँको हातमा पावर आउने बित्तिकै ह्यान्डल गर्नु सक्दैन। तपाईँको हातमा कुनै धन सम्पत्ति आउने बित्तिकै तपाईँ त्यसलाई सम्हाल्नु जान्दैन। तपाईँको हातमा कुनै पनि सम्बन्ध आयो भने तपाईँले त्यसलाई बिगारिहाल्नुहुन्छ। तपाईँको हातमा केही कुरा आउने बित्तिकै तपाईँले त्यसलाई फुटाइहाल्नुहुन्छ। Let it be broken in the name of Jesus. तोडिएको होस्, तोडिएको होस्, तोडिएको होस्। Don't worry, यहाँ आजको पोइन्टमा कति बेला प्रार्थना गर्छ नसुर्ताउनुहोस्, तर आज चाहिँ पहिला हामी स्वतन्त्र हौँ। यो समयमा प्रभुको अगाडि देख्दै गर्दाखेरि त्यो निस्कोस् हरेक जीवनबाट, हरेक जीवनबाट निस्कोस्, हरेक जीवनबाट त्यो भाँचिएको होस्, भाँचिएको होस्। नराख्नुहोस्, नराख्नुहोस्। त्यसको सानोभन्दा सानो जरालाई पनि तपाईँको जीवनबाट हट्न दिनुहोस्। यति बेला हट्न दिनुहोस्, हट्न दिनुहोस्, हट्न दिनुहोस्, हट्न दिनुहोस्, हट्न दिनुहोस्, हट्न दिनुहोस्। नराख्नुहोस्, नराख्नुहोस्, नराख्नुहोस्। डरलाई नराख्नुहोस्, घृणालाई नराख्नुहोस्, त्यसलाई तपाईँको स्वभाव नबनाउनुहोस्। यो कुराले तपाईँलाई ईश्वरीय स्वभावको सहभागी हुन दिएको छैन। यो कुराले तपाईँलाई ईश्वरीय स्वभावको सहभागी हुन दिएको छैन। आज यो कुराहरू जसले चाहिँ तपाईँलाई त्यो सहभागी हुनदेखि रोकेको छ, आज त्यो कुरालाई टुक्रा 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 हुन दिनुहोस्। आज त्यो सबै कुरा चाहिँ उखेलिएको होस्। प्रभुले जसरी प्रभुले भन्नुभयो यर्मियालाई, हेर मैले तँलाई उखेल्नको लागि, मैले तँलाई उखेल्नको लागि नियुक्त गरेको छु। आज त्यो उखेलिएको होस्, त्यो उखालिएको होस्, उखेलिएको होस्, उखालिएको होस्, उखालिएको होस्, तपाईँको जीवनबाट उखालिएको होस्। दाजुभाइहरू नरोकिनुहोस्, नरोकिनुहोस्, उखेलियोस्, त्यो स्वभाव उखेलियोस्। छोरीहरू, दिदीबहिनीहरू, उखेलियोस् त्यो तपाईँको जीवनबाट, उखेलियोस्, उखेलियोस्, उखेलियोस्। आज परमेश्वरले यो टाइम अनि मोमेन्टमा दोस्रो पत्रुस 1 अध्यायको 3 पद अनुसार यदि प्रभुले यो कुराहरू खोल्न भएको छ भने आज ईश्वरीय स्वभावमा सहभागी हुनलाई हामीलाई चाहिने सबै कुराहरू उपलब्ध गर्नुभएको छ। सबै कुराहरू उपलब्ध गर्नुभएको छ। उखेलियोस्, उखेलियोस्, उखेलियोस्। बिटरनेस उखेलियोस्, बिटरनेस उखेलियोस्, तितोपन, जुन जुन बिटरनेस छ, हर्ट छ, सानोपना छ, निचपना छ, सानो विचार छ, जसले चाहिँ तपाईँलाई कहिले पनि प्रभुको कुरासँग बढ्न दिँदैन, त्यो उखेलिएको होस्। Let it be removed, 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 let it be removed. निस्कोस्, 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 हटोस्, हटोस्। तपाईँको ड्रिमको एरियाजहरूमा, तपाईँको कन्सियस एरियाहरूमा, तपाईँको सेमी कन्सियस एरियाहरूमा, तपाईँको अनकन्सियस एरियाहरूबाट त्यो हटेको होस्, त्यो हटेको होस्, हटोस्, हटोस्, हटोस्। नपक्रिनुहोस् मेरो भाइहरू, मेरो बहिनीहरू, नपक्रिनुहोस्, नपक्रिनुहोस्। ओ त्यसलाई नपक्रिनुहोस्, नपक्रिनुहोस्, नपक्रिनुहोस्। त्यसलाई जोगाइराख्ने धन नसम्झिनुहोस्। ओ त्यो चाहिँ जोगाइराख्ने धन होइन, त्योसँग चाहिँ नरकको डोरीहरू जोडेको छ। त्यसले तपाईँको प्रकाशलाई धमिलो बनाइदिन्छ, त्यसले परमेश्वरको योजनालाई धमिलो बनाइदिन्छ। ओ जसरी परमेश्वरले अयुबलाई भन्नुभयो, को हो जसले यो व्यर्थको कुरा गरिकन मेरो योजनालाई धमिलो बनाइदिन्छ भनिकन, तपाईँको यो परमेश्वरको योजनालाई तपाईँको जीवनमा धमिलो बनाइदिने यो कुराहरू आज हटेको होस्। Let it be removed, let it be removed. हटेको होस्, हटेको होस्, हटेको होस्, प्रभुको रगतमा हटेको होस्। By the blood of Jesus, by the blood of Jesus, by the blood of Jesus. येशू ख्रीष्टको रगतद्वारा हटेको होस्, येशू ख्रीष्टको रगतद्वारा हटेको होस्, येशू ख्रीष्टको रगतद्वारा हटेको होस्। अनुहारमा भएको मुकुन्डहरू उक्केको होस्, त्यो मुकुन्डहरू उक्केको होस्, त्यो भेलहरू फाटेको होस्, त्यो मुकुन्डहरू उक्केको होस्, त्यो मुकुन्डहरू उक्केको होस्, त्यो मुकुन्डहरू उक्केको होस्, उक्केको होस्। Let it be removed, let it be removed. उक्कोस्, उप्कोस् तपाईँको जीवनबाट, उप्कोस्, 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 उप्कोस्। चुप नलाग्नुहोस्, खोल्नुहोस्, उप्कोस्, ननिदाउनुहोस्, प्रार्थना गर्नुहोस्, उप्कोस्, उप्कोस्। त्यो उप्किँदै जाँदा तपाईँको जीवनमा चङ्गाई पनि खोलिँदैछ यति बेला। त्यो दागहरू, दुलहीको दागहरू चाहिँ आज हटोस्, त्यो दुलहीलाई परेको चौरीहरू चाहिँ हटोस्। ओ त्यो दुलहीको जीवनमा भएको त्यो सबै अपवित्रता हटोस्। ओ त्यो मृत्युको दुर्गन्धहरू हटोस्। ओ त्यो अन्धोपन हटोस्, हटोस्। Let it be removed, let it be removed. नराख्नुहोस्, नराख्नुहोस्, नबस्नुहोस्, त्यसलाई इन्जोय नगर्नुहोस्। ओ त्यसलाई तपाईँको स्वभाव नबनाउनुहोस्। We are called to participate in the glory of the Lord. परमेश्वरको ईश्वरीय स्वभावको सहभागी हुनलाई प्रभुले हामीलाई बोलाउनु भएको छ। यस संसारको कुइच्छाबाट आउने भ्रष्टाचारबाट उम्किनलाई प्रभुले हामीलाई बोलाउनु भएको हो। ओ त्योबाट उम्किनलाई बोलाउनु भएको हो। हाम्रो घमण्डको लागि हामी क्षमा मागौँ यति बेला। ओ हामीले त्यो स्वभावमा गरेको, हासिल गरेका कुराहरू, त्यो स्वभावमा हामीले निर्माण गरेका कुराहरू, ओ त्यो स्वभावभित्र हामीले जीकन हाम्रो पहिचानलाई सृष्टि गरेकोमा आज प्रभुको अगाडि आइकन क्षमा मागौँ। प्रभुलाई भन्नुहोस्, प्रभु, I'm ready to give it away. मुख खोल्नुहोस् अनि भन्नुहोस्। तपाईँले अनुभव गर्नुभएको छ जीवनमा, तपाईँको निर्णयमा सधैँ तपाईँ फेल हुन्छ, तपाईँ डिसिसन मेकिङहरू सधैँ फेल हुन्छ, तपाईँको लगानीहरू सधैँ असफल हुन्छ, तपाईँले जे काम पनि गर्नुहुन्छ सफलता पाउनुहुन्न। त्यसको पछाडि यो तितोपनको जरा छ। मुख खोल्नुहोस्।